सो ओके, हामी चाहिँ आइपी एड्रेसहरू गरिरहेको थियौँ है। सो आइपी एड्रेसमा क्लासेसहरू गऱ्यौँ। अब चाहिँ के गर्न बाँकी छ भन्दाखेरि आइपी एड्रेसमा हामी मोटामोटी कोर आइपी एड्रेस होइन, कोर नेटवर्किङतिर त जाँदैनौँ, हामीलाई चाहिने कुराहरू मात्र हेर्छौँ अनि अगाडि बढ्छौँ ल। सो आइपी एड्रेसमा हामी के हेर्छौँ भन्दाखेरि अब private IP address. So private IP address बारे के बुझ्नु भएको छ हजुरहरूले भनिदिनुहुन्छ? लाइक सिम्पली के चाहिँ बुझ्नु भएको छ? हेलो हेलो, मेरो साउन्ड आइरहेको छ है?
आइरहेको छ सर, आइरहेको छ।
ए म त private IP address, public IP address पढ्नु भयो होला नि कसै कसैले, सिसिएनए गर्नु।
हजुर सर, अब प्राइभेट चाहिँ तपाईँको ल्यान नेटवर्किङमा युज हुने भयो अब, अनि पब्लिक भनेको तपाईँको ल्यान भन्दा बाहिर अब हजुर, वानमा।
वानमा। हजुर, युज फर हाम्रो के को लागि हुन्छ? इन्टरनल कम्युनिकेसन है। हाम्रो इन्टरनल कम्युनिकेसन या त के लेख्दा हुन्छ भन्दाखेरि ल्यान ठ्याक्क लेख्दा भयो है, सिम्पल छ यो। सो यसको पनि हाम्रो कतिवटा छ भन्दाखेरि जतिवटा युजेबल क्लास हो त्यतिवटाको लागि मात्र छ हाम्रो यो ल private IP address. Class C. Okay, range हजुरहरूलाई थाहा छ कति कतिदेखि हो क्लास ए को range for private IP address? कसैलाई थाहा छ? यहाँदेखि टु
8 होला सर, 8 8।
8 कस्तो 8 भन्नु? 8.0.0।
हजुर, अनि 10.0.0.0.0.0 देखि /8सम्म होला नि।
ए ओके, /8, 10को /8 भन्नुभएको। ओके, म लेखिदिन्छु 10.255.255.255 है, यहाँसम्म हुन्छ ल। हाम्रो 10को ओभरअल हुने भयो भनौँ न, होइन त? 10को all the IP addresses from 0 to हाम्रो 255 है इन क्लास ए। भनेपछि हजुरको के छ क्लास एमा? फर्स्ट अक्टेट चाहिँ नेटवर्कको भयो, अरू सबै के को हुन्छ हाम्रो होस्ट बिटको हुन्छ, जुन चाहिँ 0देखि हाम्रो कहाँसम्म जानुपर्ने 255। यो नेटवर्किङ गर्नुभएहरूले बुझ्नु भएको छ, अब नगर्नु भएकोहरूले केही यसमा छ क्वेसन सोध्नुपर्ने? हेलो,
छैन सर, छैन।
छैन है। सो 172 डट हाम्रो 16.0.0 यहाँदेखि हजुरको कहाँसम्म जान्छ? 172 डट
31 255 2
16 दुना तपाईँको 32 हुन्छ, 32 भनेको 31 255
255 255
है। अनि त्यसपछि हामीले सबैले हेरेको यो होइन त?
हजुर।
सो यो यहाँदेखि तपाईँको 192.168.255.255 यो सबैले बुझ्नु भएको छ है, यो सिम्पल कुराहरू नै हो।
हजुर।
है। अब चाहिँ हामी सबै यो पब्लिक प्राइभेट हेरिसकेपछि अब हामी केमा जान्छौँ भन्दाखेरि क्लासलेस आइपी एड्रेसमा जान्छौँ ल। यो पछि हाम्रो क्लासलेस आइपी एड्रेस आउँछ। सो यो चाहिँ सबसे सुरुमा के थियो भन्दाखेरि हामीले हिजो पनि अलिकति कुरा गरेका थियौँ। सबैभन्दा सुरुमा जब भर्खर भर्खर हाम्रो इन्टरनेट आएको थियो होइन, अनि त्यसपछि आइपी एड्रेसहरू पनि नयाँ थियो, त्यति बेला हाम्रो के थियो सरहरू, के युज हुन्थ्यो त्यति बेला, कस्तो आइपी एड्रेस जब हाम्रो भर्खर इन्टरनेट नयाँ थियो त्यति बेला? हजुर,
पब्लिक आइपीले चाहिँ सुपरनेटिङ गरेर होला।
होइन, सुरु सुरुतिर इन्टरनेटको सुरुको फेजमा ल, आइपी एड्रेस नयाँ हुँदाखेरि।
हजुर, त्यतिखेर त पब्लिक आइपी नै क्लाइन्टसम्म थियो होला होइन, पब्लिक आइपी नै क्लाइन्टले दिएको थियो होला अन्दाजी हो त्यही।
Class full IP address.
Class, sorry
है, सिम्पल सोधेको हजुरहरूलाई है। सो त्यसपछि चाहिँ बिस्तारै बिस्तारै के भयो भन्दाखेरि हामीलाई चाहिँ अब आफ्नो तरिकाले के गर्नु पर्यो, म्यानेज गर्नु पर्यो क्या। इफ हामीलाई जस्तै जतिवटा होस्ट बिट चाहिएछ त्यति मात्र हामी लिउँ न त, बाँकी हामी खेर किन फाल्ने, होइन त? सो that's why त्यसपछि हाम्रो के आयो भन्दाखेरि यसको लागि एक्ज्याक्ट भ्यालु होइन, एक्ज्याक्ट नम्बर अफ होस्टको लागि मोटामोटी यहाँ पनि सर्टेन त लस त हुन्छ नै है आइपी एड्रेस, तर तैपनि के भयो भन्दाखेरि तपाईँले एक्ज्याक्ट भ्यालु मोटामोटी मिल्दोजुल्दो भ्यालु होइन, धेरै लस भन्दा नि तपाईँको कम आइपी लस हुनु त राम्रै हो नि त।
हो।
सो त्यो चाहिँ केले दिन्छ? क्लासलेस है।
हजुर।
सो त्यसपछि हाम्रो सुरु भयो क्लासलेस आइपी एड्रेस है। अनि क्लासलेसमा पनि हाम्रो के आउँछ? क्लासलेसमा दुईवटा कुरा हुन्छ है। क्लासलेस आइपी एड्रेस यसमा चाहिँ के हुन्छ भन्दाखेरि सिआइडिआर एन्ड भिएलएसएम। यो कन्सेप्ट हजुरलाई थाहा छ कसैले?
हजुर, पढ्न चाहिँ पढेको बिर्सियो सर।
क्लासलेस इन्टर डोमेन यो के हो? सिआइडिआरको उल्टो हुन्छ। सिआइडिआर चाहिँ हो यहाँनिर है, sorry, classless inter domain routing है। So okay, classless inter domain राउटिङमा तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको जस्तै क्लासिफाई गर्नुभयो ल, जस्तै के क्लासिफाई गर्नु भन्दाखेरि मलाई चारवटा नेटवर्क बनाउनु छ अरे, चारवटा ग्रुप बनाउनु छ है। एउटा नेटवर्क तपाईँले लिनुभएको छ ओके आइएसपीबाट, ठिक छ।
हजुर।
यहाँनिर तपाईँले के लिनुभयो? एउटा क्लास फुल आइपी लिनुभयो है, या त कुनै पनि क्लासको आइपी लिनुभयो होइन।
हजुर।
सो अब चाहिँ के गर्ने, त्यही क्लास फुल आइपी एड्रेसलाई अब तपाईँले सबनेटिङ गर्नुहुन्छ है। सो आफ्नो युज अनुसार अहिले कति बनाउने, चारवटा बनाउने है त। सो चारवटा तपाईँले अब यसलाई कति बनाउन सक्नुहुन्छ, जति पनि बनाउन सक्नुहुन्छ ल स्ल्यास भ्यालुमा, ठिक छ,
हजुर।
बुझिराख्नु भएको छ। सो मैले कति गरेँ, /24 गरिदिएँ, /24 गरिदिएँ, /24 गरिदिएँ, /24 गरिदिएँ। सो यो भनेको के भयो हजुरको क्लासलेस इन्टरडोमेन राउटिङ, जुनमा चाहिँ तपाईँको के हुन्छ, सबै नेटवर्क जति जति बाँड्नुभयो नि तपाईँले, चारवटा जुन बाँड्नुभयो नि तपाईँको ग्रुप अफ नेटवर्क है तपाईँको आफ्नो ल्यानभित्र।
हजुर।
सो यो चारवटै के भयो अब सेम स्ल्यास भ्यालुमा छ, छैन त है। सो यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि क्लासलेस इन्टरडोमेन राउटिङ सिआइडिआर, ठिक छ, बुझ्नुभयो सरहरू?
हजुर सर।
अनि अब ल, अब यहाँनिर VARA variable LENG length subnet mask है। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको ठ्याक्क चारवटै अब लाइक नेटवर्कको क्लासेसहरू बनाउनु छ, तर अब तपाईँले के गरिदिनुहुन्छ भन्दाखेरि सबैमा फरक फरक राखिदिनुहुन्छ क्या। जस्तै यहाँनिर /8 गरिदिनु भयो है, यहाँनिर /16 गरिदिनु भयो, यहाँनिर /24 गरिदिनु भयो, यहाँनिर /32 गरिदिनु भयो है। जति पनि गर्न मिल्छ ल, यो not only the 8को त्यो मल्टिपल्स है। तपाईँहरूले के बुझ्नु भन्दाखेरि यहाँनिर जति पनि राख्न मिल्छ, मैले not only 24 है, 21 पनि राख्न मिल्छ है। यहाँनिर 32को ठाउँमा /30 पनि राख्न मिल्छ है। यो 16को ठाउँमा मैले /15 14 जति पनि राख्न मिल्छ ल। खासमा के हो भन्दाखेरि सबै क्लासको चाहिँ तपाईँको के हुन्छ, म्याच हुँदैन ल स्ल्यास भ्यालुहरू, बुझ्नुभयो?
हजुर सर।
सिआइडिआरमा चाहिँ जतिवटा क्लासिफाई गर्नुहुन्छ सबैको सेम नै हुन्छ है। या त तपाईँ /24 राख्नु, /8 राख्नु, /16 राख्नु, 14 राख्नु, 15 राख्नु, सेम नै हुन्छ सबैको स्ल्यास भ्यालु। तर हाम्रो भिएलएसएममा के हुन्छ भन्दाखेरि हरेक ग्रुपको छुट्टा छुट्टै स्ल्यास भ्यालु हुन्छ, नाममै छ नि त भेरिएबल ल, भनेको फरक फरक लेन्थ भएको सबनेट मार्क्स है।
हजुर।
सो फरक फरक लेन्थ भएको सबनेट मार्क्स, ओके
हजुर।
है। यति भइसकेपछि अब हाम्रो के आउँछ भन्दाखेरि अब हाम्रो आइपी एड्रेस मोटामोटी हामीले पढिसक्यौँ। अब हामी हेर्ने भनेको अब हेरौँ वेल नोन ह्याक्सहरू ल। सो वेल नोन ह्याक्सहरू हेर्दाखेरि के आउँछ भन्दाखेरि तपाईँहरूलाई चाहिँ त्यहाँबाट के थाहा हुन्छ, कसरी कसरी ह्याक हुन्छ होइन, अनि त्यसले इम्प्याक्ट के के पार्छ, अनि कति टाइम पनि लाग्छ क्या ड्युरेसनहरू है। सो त्यो चाहिँ हेर्छौँ हामी।
So well known hacks, well known ह्याक्समा एक नम्बरमा हालिदिउँ हामीले एस्ले मेडिसन ह्याक है। अनि त्यसपछि Sony entertainment and MENT entertainment hack. 3 नम्बरमा तपाईँको सोनी प्ले स्टेसन है hack. And then 4 number तपाईँको के छ, हटल्यान्ड है पेमेन्ट ह्याक है। So these are the well known hacks है। योभन्दा अरू बाँकी थुप्रै पनि छन् है। सो जति पनि छन् ह्याकहरू हुने टाइम टाइममा भइ नै रहेको हुन्छ म्याक्सिमम्, तर सबैभन्दा मोटामोटी अहिलेसम्मकै धेरै चल्ने धेरैले थाहा पाएको मोटामोटी यो हो ल, बुझ्नुभयो?
सोनी इन्टरटेनमेन्टको सर्भर ह्याक भएको सर?
हजुर हजुर, यो चाहिँ मोटामोटी धेरैले नै थाहा पाएको छ ल, वर्ल्ड वाइड नै धेरै चलेको यो
हजुर
है। यो धेरै फेमस ह्याक अट्याक भएको थियो, सो धेरैले थाहा पाएको यो चाहिँ है। सो ओके, सो यो अब हामी के हेर्छौँ भन्दाखेरि सोनी इन्टरटेनमेन्ट ह्याकको चाहिँ हामी के हेर्छौँ मोटामोटी यसको चाहिँ कसरी भएको थियो होइन, त्यसको चाहिँ फुल लाइक कसरी भएको थियो त्यसको एक्ज्याक्टली त हेर्दैनौँ है, त्यही पनि हाम्रो मोटामोटी के हुन्छ भन्दाखेरि मोटामोटी मिल्न चाहिँ जान्छ ल, बुझ्नुभयो नि
हजुर
है। यो एस्ले मेडिसन ह्याकमा पनि के भएको थियो भन्दाखेरि यो चाहिँ डेटिङ एप हो खासमा है। यसको पनि थोरै म भनिदिन्छु अनि त्यसपछि हामी सोनी इन्टरटेनमेन्ट ह्याक चाहिँ डिटेलमा कुरा गरौँला। यो चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूको चाहिँ यो चाहिँ डेटिङ एप हो है, जस्ट लाइक अहिलेको के छ भन्दाखेरि टिन्डर टाइपको थियो पहिला होइन। अनि सो यसमा चाहिँ के भयो भन्दाखेरि तपाईँको जति पनि सिइओजहरू छ नि, सिटिओज है, सेयर होल्डर्स ठुल्ठुलो कम्पनीहरूको है, सो तिनीहरूले चाहिँ यसको युजर हो ल, बुझ्नुभयो?
हजुर।
हेलो, बुझिराख्नु भएको छ सरहरू?
सर कस्तो यो सिटिओको युजर भन्नुभएको?
यसको यो एलिसन मेडिसन, एस्ले मेडिसन भनेको चाहिँ के हो भन्दाखेरि हजुरहरूको जस्तै यो चाहिँ के हो, जस्ट लाइक त्यो टिन्डर छ नि हाम्रो,
हजुर।
हजुर हजुर, टिन्डर जस्तै यो के थियो भन्दाखेरि हाम्रो डेटिङ एप हो ल।
ए
ए, डेटिङ एप चाहिँ हो।
हजुर डेटिङ एप है, जसमा चाहिँ को छ सिम्पल मान्छेहरू, नर्मल मान्छेहरू हुँदैन कि, यसमा चाहिँ को हुन्छ भन्दाखेरि खासमा तपाईँको ठुल्ठुलो कम्पनीहरूको सिइओज, सिटिओज होइन, अनि उनीहरूको फाउन्डर, सेयर होल्डरहरू, तिनीहरू चाहिँ एक्चुअली यो डेटिङ एपको युजरहरू हो,
ए हजुर हजुर
बुझ्नुभयो है। अनि यो एपमा खासमा के भयो हुन्थ्यो भन्दाखेरि यिनीहरूले चाहिँ एक्स्ट्रा मेराइटल अफेयर्स टाइपको हुने गर्थ्यो होइन। सो त्यसले गर्दाखेरि यो एपको एकजना इम्प्लोइलाई चाहिँ मोटामोटी यस्तो कामहरू चाहिँ हुनु हुँदैन होइन, यो चाहिँ लाइक नेगेटिभ कुराहरू हो है। सो त्यही भएर चाहिँ यसलाई चाहिँ स्टप गर्नुपर्छ भनेर उसले चाहिँ के दियो भन्दाखेरि विसल ब्लोवर सुन्नु भएको छ तपाईँहरूले?
हजुर।
छैन।
हजुर।
छैन छैन।
छैन?
कता कता सुने जस्तो।
के हो एक्चुअली अलिकति भनिदिनुहुन्छ के चाहिँ बुझ्नु भएको छ?
अँ छैन सर, छैन।
छैन? सो ओके, त्यसमा काम गर्ने एकजनाले के गर्यो भन्दाखेरि त्यहाँको चाहिँ कसरी ब्याकडोर लिन सकिन्छ, कसरी सर्भरसम्म छिर्न सकिन्छ होइन, त्यो इन्फर्मेसन चाहिँ एट्याकरहरूलाई चाहिँ सेयर गर्यो क्या है।
ए
कुनै पनि आफ्नो अर्गनाइजेसनको इन्फर्मेसनहरू बाहिर चाहिँ एक्सपोज गर्नु होइन, या त कसैलाई पब्लिकली एभाइलेबल गराइदिनु, त्यो नै के हो, विसल ब्लोवर हो ल।
विसल ब्लो।
हजुर, एक्चुअली टेक्निकल टर्ममा चाहिँ विसल ब्लोवर भन्छ ल। आफ्नो कम्पनीको चाहिँ लाइक सिटी फुक्दिने टाइपको होइन, नर्मली बुझ्दाखेरि सिटी फुक्दै हिँड्ने टाइपको हो होइन विसल ब्लोवर भनेको।
ए
तर यसमा चाहिँ के हो भन्दाखेरि तपाईँको भित्रको इन्फर्मेसनहरू चाहिँ बाहिर पब्लिकली एभाइलेबल गराइदिने या त कसैलाई भनिदिने क्या,
हजुर।
ठिक छ। सो एट्याकरहरूलाई चाहिँ भनिदियो, अनि एट्याकरहरूले चाहिँ यसको लाइक सबै कुराहरू लाइक सर्भरको एसेस लियो, अनि त्यसपछि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब डाइरेक्ट यसको एस्ले मेडिसनको सिइओलाई चाहिँ उसले के गर्यो भन्दाखेरि ब्ल्याकमेल गर्यो कि त यो एप बन्द हुनु पर्यो कि त मैले यो सबै डाटाहरू पब्लिकली एभाइलेबल गराइदिन्छु, यो जति पनि छ मान्छेहरूको तिनीहरूको चाहिँ एक्सपोज गरिदिन्छु भनेर भन्यो। अनि खासमा उसले चाहिँ टेरेन क्या, है। एस्ले मेडिसनको सिइओले टेरेन। अनि के गरिदियो भन्दाखेरि उसले चाहिँ एक्सपोज नै गरिदियो लास्टमा, बुझ्नुभयो?
हजुर।
अनि लास्टमा एक्सपोज गरिदियो। अनि त्यसपछि तपाईँको मोटामोटी धेरै नै लसेसहरू भयो है, जुन चाहिँ हामी यो सोनी इन्टरटेनमेन्टमा चाहिँ डिटेलमा कुरा गर्छौँ। अब सबै डिटेलमा कुरा गर्न लाग्यौँ भने धेरै टाइम जान्छ क्या।
सर, एस्ले मेडिसनले चाहिँ जस्तो कि के, जस्तो कि नराम्रो भनेको भन्नाले नेगेटिभ इम्प्याक्ट चाहिँ के भनेको थियो? अर्काको लाइफ बर्बाद पार्ने, ब्ल्याकमेलिङ त्यस्तो त्यस्तो भएको थियो कि के हो भनेर नि।
होइन, एक्चुअली एक्स्ट्रा मेरिटल एफेयरहरू गरिरहेको थियो क्या यिनीहरूले।
ए, अर्काको उयो भनौँ न डिस्ट्रोय गरिरहेको थियो लाइफ त्यस्तै।
अँ अँ मिलाएर बुझ्नु है, त्यही हो। तपाईँहरू पढ्नु न यो है, बुझ्नुहुन्छ।
हुन्छ।
ओके, सो हामी चाहिँ यो चाहिँ डिटेलमा हेरौँ, यसको टेक्निकल एस्पेक्टहरू पनि हेरौँ है। सो यसमा चाहिँ मजाले धेरै कुराहरू युज भएको छ क्या, त्यही भएर यो चाहिँ अलि धेरै जस्तो चासोमा आइरहन्छ यो चाहिँ है। सो यसमा चाहिँ हेर्दाखेरि के गरौँ भन्दाखेरि यहाँनिर म ड्रइङहरू बनाइदिन्छु, त्यसपछि चाहिँ कुराहरू ल। अलिकति यसलाई खाली नै गरिदिउँ। सो यहाँनिर के भएको थियो भन्दाखेरि यहाँनिर हाम्रो इन्टरनेट है, अनि त्यसपछि यहाँनिर पब्लिक युजरहरू, त्यसमा त खासै टेक्निकल कुराहरू थिएन क्या, त्यही भएर त्यो डिस्कस गर्ने कुरै बन्दैन, त्यो लिक भएर छिर्या हो नि त खासमा।
हजुर।
सो यसमा चाहिँ एक्चुअली हाम्रो टेक्निकल कुराहरू चाहिँ धेरै छ क्या, हामीले बुझ्नुपर्ने। सो त्यही भएर यो चाहिँ मजा छ अलि। डिएमजेड यो चाहिँ तपाईँको मोटामोटी 1 year and 2 months लाग्यो ल टोटल ह्याक हुन है। सो त्यही भएर हामीले ह्याक ह्याक भन्छौँ, तर पेसेन्सको कुराहरू आउँछ, धेरै कुराहरू आउँछ ल ह्याकिङमा। यसरी यसरी यहाँबाट चाहिँ उसको इन्टरनल नेटवर्क है, यसको यो ओके, यति मात्र, अरू पनि छ भनेर बुझ्नु ल। यहाँ चाहिँ यता पनि धेरैवटा छ, यता पनि धेरैवटा छ ल। सो यति थियो। अनि त्यसपछि हाम्रो के थियो भन्दाखेरि यहाँनिर हाम्रो एट्याकर बनाऊँ, एट्याकर एन्ड then यहाँनिर चाहिँ उसले एसेस गरेको NewYorkTimes.com। Okay okay, so यो चाहिँ NewYorkTimes.com हो ल। यो हजुरहरूलाई थाहा छ नि NewYorkTimes.com कि थाहा छैन?
हजुर।
हजुर, यो चाहिँ न्युज पोर्टल क्या न्युयोर्कको है।
हजुर।
जस्तै हाम्रो के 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 समाचारहरू छन्, जस्तै कान्तिपुर, मैले त्यही आयो ल मुखमा अहिले।
ओके।
ओके, अब चाहिँ यसमा हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि सो यो आर्किटेक्चर होइन, सबसे सुरुमा यो आर्किटेक्चर चाहिँ मैले बनाएँ है। यो आर्किटेक्चरलाई के भन्छ भन्दाखेरि यहाँनिर लेखिदिन्छु म, मल्टी तपाईँको मल्टी होम है, अनि त्यसपछि फायरवाल। बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर, मल्टी होम फायरवाल।
हजुर हजुर, यो आर्किटेक्चरलाई चाहिँ मल्टी होम फायरवाल भन्छ ल। जुनमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एउटा चाहिँ एक्सटर्नल नेटवर्क हुन्छ है, एक्सटर्नल नेटवर्क, अनि एउटा चाहिँ के हुन्छ तपाईँको इन्टरनल नेटवर्क हुन्छ है, जुनले चाहिँ फायरवालले छुट्टा हुन्छ सबैलाई। यहाँनिर हेर्नु त सबै छ ल, तपाईँको एक्सटेरियर नेटवर्क छ यतापट्टि, यो इन्टरनेट हो ल, यो क्लाउड इन्टरनेट, एक्सटेरियर नेटवर्क भयो नि यो है।
हजुर। हजुर।
अनि यो चाहिँ सोनीको आफ्नो इन्टरनल ल।
हजुर।
अनि तपाईँको यता के छ, दुईवटा फायरवाल छ है। अनि बिचमा चाहिँ के छ तपाईँको डिएमजेड जोन ल
हजुर।
है, डिएमजेड जोन अनि डिएमजेड एरिया हो। सो यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो जब आर्किटेक्चर तपाईँहरूले हेर्नुहुन्छ, सो यसलाई चाहिँ मल्टी होम फायरवाल भन्छ ल। यो चाहिँ अलि सेक्योर टाइपकै हो है। अब तै पनि एट्याक चाहिँ कसरी भयो त्यो चाहिँ अब हामी हेर्छौँ ल। सो मल्टी होम आर्किटेक्चर हो। अनि यसमा चाहिँ के पनि आउँछ भन्दाखेरि तपाईँहरूले फिल्म हेर्दाखेरि डिस्क्लेमर आउँछ नि, डिस्क्लेमर आउँछ नि, यो चाहिँ रियालिटी होइन है।
हजुर।
अब कसैसँग त्यस्तै बाध्यतावश कसैसँग मेल खान गएमा त्यो अन्यथा नलिदिनु के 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 आउँछ नि।
हजुर।
तर ट्रु इभेन्ट्समै बेस्ड हो भनेर आएर हुन्छ नि।
हजुर।
सो यो चाहिँ त्यस्तरी नै बुझ्नु ल। यो आर्किटेक्चर भनेको तपाईँको ठ्याक ठ्याक म्याच नहुन पनि सक्छ है।
हजुर।
हामीले जे जे हेर्छौँ नि अहिले टेक्निकल कुराहरूदेखि लिएर सबै कुरा है, त्यो चाहिँ तपाईँको के भयो, डिस्क्लेमर टाइपकै बुझ्नु ल।
ओके ओके
है, त्यो चाहिँ बुझ्नु, किनकि हामीले एक्ज्याक्ट के भएको थियो, कसरी भएको थियो, त्यो त एक्चुअली कसैले भन्न सक्दैन, कि त सोनीले पुरै आफैले त्यो सेक्युरिटी इन्चार्ज जो थियो उसैले भन्नु पर्यो। एकैछिन ल, म्युट गरिदिन्छु, नत्र त यो थाहा नै हुँदैन क्या।
हजुर। हजुर।
के उनीहरूको कुन कुन हार्डवेयर छ, उनीहरूले लिक पनि गर्दैन है, कसैले पनि लिक गर्दैन, न त गर्न हुन्छ आफ्नो सिस्टमहरू लिक गर्न है। सो त्यही भएर यो चाहिँ मोटामोटी त्यो यसरी चाहिँ भएको थियो भनेर यो चाहिँ बुझ्नलाई हो ल खासमा है।
ओके।
सो ओके, अब चाहिँ हामी सुरु गर्छौँ। अनि यसमा चाहिँ खासमा के भएको थियो भन्दाखेरि एट्याकर यो डिएमजेड भनेको डिमिलिटराइज जोन भन्छ ल, यो हजुरहरूलाई थाहा छ डिएमजेडको?
हजुर। हजुर।
होइन, थाहा छ?
यो एक्चुअली वर्किङ एरिया चाहिँ थाहा छैन, तर यो डिएमजे चाहिँ सुनेको।
ए ओके, टर्म चाहिँ सुन्नुभएको?
राउटरमा।
इन्टरनल नेटवर्कलाई सेगमेन्ट गर्छ क्या, पब्लिक नेटवर्कलाई इन्टरनल नेटवर्कलाई सेगमेन्ट गर्छ क्या, त्यो बिचमा गएर डिएमजेड जोडले।
हजुर हजुर हजुर। यो चाहिँ के गर्छ भन्दाखेरि खासमा त सोनीको इन्टरटेनमेन्टको युजर्सहरू पनि छ नि त यहाँ है।
हजुर।
सो उनीहरूलाई के गर्छ भन्दाखेरि उनीहरूलाई चाहिँ तपाईँलाई यहाँबाट चाहिँ एसेस दिन्छ, जति पनि उनीहरूलाई एसेस चाहियो बाहिरको पब्लिक एसेस ल, ठिक छ, पब्लिक एसेसहरू त्यो चाहिँ तपाईँको कहाँनिर राखिदिया हुन्छ भन्दाखेरि डिएमजेड जोनमा राखिदिन्छ।
हजुर।
अब जस्तै तपाईँको एचटिटिपी सर्भर है, वेब सर्भर है, अनि त्यसपछि इमेल सर्भर। अब त तपाईँको पब्लिकली एभाइलेबल के के गराउने हो त हामीले, बुझ्नुभयो नि है।
हजुर।
सो त्यो कुराहरू चाहिँ डिएमजेडमा हालिदिन्छ, तर आफ्नो इन्टरनल नेटवर्क चाहिँ छुट्टै राखेको हुन्छ ल, सेफ गरेर, बुझ्नुभयो। यहाँ चाहिँ पब्लिकली उहाँले भन्नुभयो नि ठ्याक्क, हाम्रो इन्टरनल नेटवर्क र पब्लिकली एभाइलेबल गराउने नेटवर्क चाहिँ छुट्टा छुट्टै राख्ने क्या,
ए।
ठिक छ। यो कसैले केही कन्फ्युजन छ डिएमजेडमा?
छैन।
छैन है। सो अब हजुर हजुर,
ब्याङ्कमा पनि हुन्छ होइन सर? ब्याङ्किङमा पनि यस्तै युज भइरहेको हुन्छ होइन?
मोटामोटी अब त्यो त्यस्तै भन्दा हुन्छ। हामीले चाहिँ युजर जुन जुन दिया हुन्छ नि ई ब्याङ्किङहरू के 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 है, सो त्यो चाहिँ डिएमजेड जोनमा राखिदिने।
हजुर। हजुर।
अनि उनीहरूको चाहिँ आफ्नो साइडको जुन हुन्छ नि डाटाहरू, जस्तै पैसाहरू अपडेट गर्नुपर्ने, एकाउन्ट क्रिएट गर्नुपर्ने, के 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 है, उनीहरूको इन्टरनल कुराहरू चाहिँ त्यो नै तपाईँको डिएमजेडमा राखिदियो भने त अब कसैले एट्याक गरिदियो भने त तपाईँको त्यो कसैको एकाउन्टमा पैसा अब 1000000 छ, अब तिन चारवटा जेरो यताबाट उता गरिदियो भने त फेरि कति कुरा हुन्छ त्यहाँ, होइन?
हजुर।
हजुर।
सो त्यसले चाहिँ अब एकाउन्ट नै के हुन्छ, एकजनाको कति खाली होला, अर्कोजनाको कति भरेला है। सो त्यही भएर तिनीहरू चाहिँ इन्टरनल नेटवर्कमा राखेका हुन्छ है। अनि त्यसपछि डिएमजेड जोनमा चाहिँ हामीले एसेस गर्ने जुन जुन हाम्रो फोन पेहरू के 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 हुन्छ नि, युजर नेम र पासवर्ड हालिसकेपछि
हजुर।
जुन चाहिँ हामीले चाहिँ चाहिरहेको जुन जति बेला पनि रिक्वेस्ट गरिरहेको हुन्छौँ त्यो चाहिँ माथि नै राखेको हुन्छ ल डिएमजेड जोनमा
हजुर।
है। सो ओके, यहाँसम्म त एट्याकरले लाइक एसेस पायो कि पाएन?
पायो।
पायो है। सो यहाँसम्म पाइसकेपछि के गर्छ भन्दाखेरि उसले चाहिँ यहाँसम्म आइसकेपछि अब उसले चाहिँ यसलाई एट्याक हान्छ, ठिक छ।
डिएमजेडमा बसेर
पहिले हाल्नु पर्यो है
पहिला के अरे बाहिरदेखि डिएमजेड हो।
डिएमजेड छिर्नुभन्दा अगाडि, किनकि उसले जति कुरा लाइक जुन रिक्वेस्ट गरिरहेछ त्यति मात्र पाउँथ्यो डिएमजेड डिमिलिटराइज जोनमा गएको भए एट्याकर, ठिक छ।
हजुर।
तर उसले यो फायरवाललाई बाइपास गरेपछि या त एट्याक हानेर उसले आफ्नो एसेस बनाएपछि अनि त्यसपछि उसले फुल्ली एसेस पायो डिएमजेडमा
पायो।
है, पायो है। अब के भयो भन्दाखेरि अब भित्रको एसेस पनि चाहियो उसलाई, भित्रबाट के के रिक्वेस्ट आइरहेछ
हजुर।
है। सो यहाँ पनि उसले के गर्यो भन्दाखेरि एसेस पाउँछ ल, बुझ्नुभयो? यसलाई पनि एट्याक हान्छ, एसेस पाउँछ, तर अब चाहिँ भित्र चाहिँ जान पाउँदैन क्या।
हजुर।
है, यहाँबाट उसले एट्याक हान्छ, ऊ फेल हुन्छ है। यहाँबाट फेल भएको भइ गर्छ, फेल भएको भइ गर्छ, कति टाइमसम्म फेल हुन्छ। अनि उसले के गर्छ भन्दाखेरि अब चाहिँ पेसेन्सहरूको कुरा आउँछ, अब यहाँ ऊ कुरेर बस्छ।
हजुर।
बुझ्नुभयो? धेरै दिनसम्म वेटिङमा बसिरहेको हुन्छ क्या एट्याकरहरू सबै यहीँनिर, कति महिनो होइन, 6-7 महिनै बित्छ यहाँनिर। उसले के हेर्दै बस्छ भन्दाखेरि ट्राफिकहरूलाई चाहिँ सेगमेन्ट गर्दै बसिरहेको हुन्छ क्या।
हजुर।
है, बाहिरबाट आएको ट्राफिक यस्तो यस्तो रहेछ, भित्रबाट आएको ट्राफिक यस्तो यस्तो रहेछ। अनि ठ्याक्क त्यो सेगमेन्ट गरेर क्लासिफाई गरेर हेर्दा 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 लास्टमा उसलाई के थाहा हुन्छ भन्दाखेरि एउटा चाहिँ इन्टरनल ट्राफिक आइरहेछ, ओके, जुन चाहिँ हाम्रो बाहिर गइरहेछ कहाँ, न्युयोर्क टाइम्समा डेली जस्तो गइरहेछ।
हजुर। हजुर।
बुझ्नुभयो?
हजुर।
भनेपछि उसले के थाहा पायो भन्दाखेरि ए यिनीहरूले चाहिँ के गर्ने रहेछ, डेली जस्तो चाहिँ न्युयोर्क टाइम्स एक दिनमा एकचोटि चाहिँ लगइन गर्ने नै रहेछ हरेक दिन।
हजुर।
है। सो अब के भयो भन्दाखेरि यहाँबाट त भित्र त पुरै फुल्ली सिक्योर बनाएको छ।
हजुर।
मोटामोटी यतिमा घुमिरहेछ ल ऊ एट्याकर।
हजुर।
है, यहाँबाट भित्र पुरै सिक्योर बनाएको छ भनेपछि अब New York times like secure होला कि तपाईँको सोनी इन्टरटेनमेन्ट साइट सिक्योर होला? दुइटैको कम्पेरिजन गर्दाखेरि कुन चाहिँ मोस्टली सेक्योर्ड होला?
Sony entertainment secure.
Sony नै होला।
सबैले त्यही भन्नुहुन्छ नि?
हजुर।
ठिक छ?
हजुर।
सबैलाई त्यही लाग्छ नि?
मलाई त्यही लाग्यो।
होइन, मलाई पनि त्यही लाग्यो, किनकि यहाँ हेरौँ न यस्तो यस्तो नेटवर्क क्रिएट गरेछ भनेपछि त अब फुल्ली आर्किटेक्चर बुझेको मान्छेहरू होइन, सबै गरेको मान्छेहरू छ नि त।
हजुर।
है। सो अब एट्याकरले पनि त्यही सोध्छ, हामीले सोचे जस्तै है। सो अब के सोध्छ भन्दाखेरि हामीले न्युयोर्क टाइम्सलाई नै एट्याक हान्यो भने त हामी त इजिली गर्न सक्छौँ, यहाँ मेहनत गर्नुभन्दा यहाँ त इजिली सक्छौँ नि त।
हजुर।
होइन? सो अब के गर्छ भन्दाखेरि यिनीहरूले न्युयोर्क टाइम्सलाई, खासमा उनीहरूको मोटिभ के हो सरहरू, कसलाई एट्याक हान्ने?
यता सोनी इन्टरटेनमेन्टले।
सोनी इन्टरटेनमेन्ट या त सोनी इन्टरटेनमेन्ट पिक्चर्स, त्यो के त्यो मुभीहरू आउँछ नि हलिउड मुभीहरू सोनी पिक्चर्सवाला, स्पाइडरम्यानहरू के के मार्बलको मुभिजहरू।
हजुर। हजुर।
है। सो अब त्यो चाहिँ मेन मोटिभ हो ल लास्टमा चाहिँ फाइनली। सो अब के गर्छ यिनीहरूले न्युयोर्क टाइम्सलाई चाहिँ एट्याक हान्छ, ओके, ठिक छ।
हजुर।
अनि यसमा चाहिँ के हाल्छ भन्दाखेरि यिनीहरूले चाहिँ यसमा चाहिँ ट्रोजन हाल्छ।
हजुर।
हजुर, ट्रोजन चाहिँ के बुझ्नु भएको छ हजुरहरूले? ट्रोजन भनेको सुन्नु भएको होला, बुझ्नु भएको होला?
सुनेको एक खालको भाइरस मात्रै बुझेको छु।
एक खालको भाइरस। अरू कसैलाई केही छ एन्सर? अरू केही फरक एन्सर? यहाँ चाहिँ अब अलि सफा गर्दै
एउटा सफ्टवेयर होला, यसले चाहिँ आफै त्यो फाइल प्रोग्रामहरूमा चाहिँ आफै त्यो मालवेयर जस्तै हो त, सफ्टवेयर जस्तै हो।
सेल्फ रेप्लिकेट गर्ने टाइपको भन्नु खोज्नु
हजुर हजुर हजुर।
त्यो चाहिँ भाइरसको केसमा हुन्छ ल।
ए हजुर।
है, यो चाहिँ एक्चुअली मालवेयर हो है।
हजुर।
अनि मालवेयर भनेको तपाईँको के हो, म्यालिसियस कोड नै हो, भाइरस पनि म्यालिसियस कोड नै हो, तर आफ्नो आफ्नो प्रोपर्टिज अनुसार फरक पर्छ। त्यो चाहिँ हामी भाइरस एन्ड थ्रेट्स भन्ने हाम्रो च्याप्टर छ नि त।
हजुर।
है, त्यसमा चाहिँ डिटेलमा हेरौँला। अहिलेको लागि चाहिँ के बुझ्नु भन्दाखेरि जब जब ट्रोजन भन्ने कुरा सुन्नुहुन्छ तपाईँहरूले त्यति बेला के बुझ्नु भन्दाखेरि ब्याकडोर एसेस।
हजुर। Backdoor access.
हजुर, ठिक छ।
हजुर।
भन्नुको मतलब के हो भन्दाखेरि तपाईँले एसेस पाउनु क्या, यस्तो भाइरस हो जसले चाहिँ तपाईँले के गर्छ, कुनै सिस्टमलाई पनि एसेस गर्नलाई हेल्प गर्छ।
हजुर। ए।
बुझ्नुभयो नि? त तपाईँ बाहिरको गेट मेन गेटबाट छिर्नु भएन भने पछाडिको गेटबाट छिर्नु भयो क्या, ब्याकडोर एसेस। बुझ्नुभयो नि?
हजुर।
त्यसरी बुझ्नु ल, तपाईँ चोर बाटोबाट छिर्नुभयो घर।
हजुर।
है, एक्चुअली ह्याकिङ र चोर्नी उस्तै उस्तै हुन जान्छ, सो त्यसरी भनिदिएको ल। सो अलिकति यसलाई सफा गरौँ हामी, अनि यो चाहिँ धेरै गिजिङ गिजिङ भयो। ओके, यति भयो हुन्छ होला। सो यहाँनिर के गर्यो सरहरूले, उसले
ब्याकडोर हालिदियो,
ट्रोजन हाल्यो, ट्रोजन भाइरस है, ट्रोजन हर्स, अब जे भन्नु है, ट्रोजन मालवेयर भन्नु है, जसरी भन्नु। अब ट्रोजन हाल्यो जसले चाहिँ के गर्न मलाई उसलाई मद्दत गर्छ, ब्याकडोर एसेस गर्नलाई है।
ACCESS। So यो चाहिँ अब के गर्यो फेरि यहाँको मान्छे, यहाँको को मान्छे रहेछ भन्दाखेरि यहाँको रिसेप्सनिस्ट है, रिसेप्सनमा बस्ने मान्छे, ठिक छ।
हजुर।
उसले यता हालिसक्यो। अब त्यो दिन फेरि अर्को दिन हालिसकेपछि के गर्छ, उसको जहिले हेर्ने चलन छ होइन।
हजुर।
सो अर्को दिन पनि ऊ टुक्लुक्क हेर्छ, अनि हेरिसकेपछि अब के हुन्छ, माथिबाट चुचु चुचु तपाईँको ट्रोजन भाइरस आउँछ, ट्रोजन उसको सिस्टममा गयो, ठिक छ।
हजुर।
अब के भयो, यहाँनिर आएपछि एट्याकरले के पाउँछ अब?
अब एक्सेस पायो,
भर्खर के भन्यौँ हामीले, अब एट्याकर भित्र छिरिसक्यो
छिर्यो
है, छिरिसक्यो। तर के हुन्छ भन्दाखेरि ऊ मात्रै एक्लै त न्युयोर्क टाइम्समा त पक्कै पनि भिजिट गर्दैन होला, अरू पब्लिक मान्छेहरू पनि त भिजिट गर्छ
हजुर।
है। सो हेर्दै जानु ल, अब यहाँ चाहिँ 350K, 350,000 मान्छे एक्चुअली त्यति बेला के गर्यो, एसेस गर्यो न्युयोर्क टाइम्स,
हजुर।
जति बेला ट्रोजन हाल्यो त्यसपछि चाहिँ, ठिक छ।
हजुर।
सो यतिजनाको पनि रिमोट एसेस कसले पायो
एट्याकरले
है, या त ब्याकडोर एसेस पायो कसले, एट्याकरहरूले। यिनीहरूलाई पनि कन्ट्रोल गरिरहेछ अब, ठिक छ।
हजुर।
यता यिनीहरूले पनि कन्ट्रोल गरिरहेछ, यता रिसेप्सनिस्टलाई पनि कन्ट्रोल गरिरहेछ। अब के हुन्छ, अब रिसेप्सनिस्टबाट यो सबै त उसको इन्टरनल नेटवर्कमा छिर्यो, बुझ्नुभयो।
हजुर।
तर यहाँनिर कसैले मलाई सोध्नु भएन, यति खतरा सेक्योर टाइपको हो है यसको नेटवर्क, सोनीको नेटवर्क, अनि यो ट्रोजन छिर्दाखेरि यहाँ त पक्कै पनि सर्टेन नोटिफिकेसन आउनुपर्ने हो,
हजुर।
होइन त?
हजुर, हो, आउनुपर्ने।
होइन, त्यही त कोही कसैले पनि सोध्नु भएन त है। सो त्यो चाहिँ के भयो त अनि, होइन, त्यो त आएको होला।
कसरी बाइपास गर्यो होला त्यो?
ओके, त्यो चाहिँ भनिदिन्छु ल। यो चाहिँ मोटामोटी तपाईँको कति समयको हो भन्दाखेरि 2013 2014,
हजुर।
बुझ्नुभयो, यो धेरै पुरानो हो ल।
हजुर।
त्यति बेला धेरै टेक्निक्सहरू पनि थिएन है।
हजुर।
सो यो बाइपास चाहिँ गरेन। भयो के भन्दाखेरि यहाँनिरको या त धेरै ठाउँको रिसेप्सनिस्टहरू के हुन्छ त, Non tech,
Non technical,
non tech ब्याकग्राउन्डको हुन्छ, नन टेक्निकल मान्छेहरू हुन्छ होइन त। Not only CEO like Sony होइन, जहाँको पनि धेरै जस्तो अर्गनाइजेसनमा रिसेप्सनिस्ट भनेको नन टेक्निकल ब्याकग्राउन्ड नै हुन्छ होइन।
हो।
अहिले हाम्रो नेपालमा जति धेरै लाइक क्रेज बढाएको छ टेक्नोलोजी चलाउने मान्छेहरूको होइन, टिकटक चलाउने मान्छेहरूको स्पेसल्ली भन्न खोज्दा ल
हजुर। हजुर।
है, जुन मास छ नि, सो उनीहरूलाई केही पनि टुङटुङ्ग नोटिफिकेसन आयो भने उनीहरूले खासै म्याटर गर्छ होला त
गर्दैन
है। सो यसरी स्किप हानिदिन्छ के हो के हो। अब त्यसरी नै उसले पनि के गर्यो, स्किप हानिदियो। सो त्यसरी चाहिँ छिरेको ल यो रिसेप्सनिस्टसम्म। अनि त्यसपछि के भयो, यहाँ छिरिसकेपछि अब ऊ चाहिँ चेनिङ गर्यो ल, डेजी चेनिङ भन्छ यसलाई। त्यो चाहिँ हामी एकछिनमा पढौँला है यो सबै कन्सेप्टहरू मजाले। सो उसले त्यहाँबाट यहाँ छिर्यो, त्यहाँबाट यहाँ छिर्यो, सबैमा छिर्यो क्या बिस्तारै बिस्तारै, बुझ्नुभयो।
हजुर।
पुरै होल इन्टरनल नेटवर्क नै एसेस पायो एट्याकरले, ठिक छ।
हजुर।
अब चाहिँ के भयो भन्दाखेरि यता त एसेस पायो, उता पब्लिकमा पनि एसेस छ। अब उसले एकै तालमा एक ढिक्का तपाईँको सबै लाइक डाटाहरू बाहिर निकाल्यो भने त त्यहाँ त नोटिफिकेसन आउँछ टेक्निकल मान्छेको स्क्रिनमा
हजुर।
है। सो यो चाहिँ तपाईँको कति डाटा झिकेको भन्दाखेरि उसले 10 जिगाबाइटको डाटा एराउन्ड झिक्या हो ल
हजुर।
है। सो त्यति डाटा झिक्दा त जहाँ जस्तो सुकै नन टेक्निकलको लाइक नन सेक्योर टाइपको आर्किटेक्चर छ भने पनि त्यहाँनिर के हुन्छ, सर्टेन नोटिफिकेसनहरू डिस्प्ले हुन्छ ल।
हजुर।
तपाईँको ब्यान्डविथ यति खपत भयो भन्ने आउँछ नि त होइन त, नर्मल त्यो जता पनि आउँछ ल।
हो।
सो त्यसले त थाहा पाइदिन्छ नि त है।
हजुर। हजुर।
सो तर यो एट्याकर धेरै नै खतरा थियो ल।
हजुर। हजुर।
उसले अब के गर्छ, उसँग यहाँनिर के छ,
एक्सेस।
350,000 उसँग पिपुलहरूको या त क्लाइन्टहरू युजरहरूको के छ, एसेस छ।
हजुर।
अब उसले के गर्छ, यो 10 जिगाबाइटको डाटालाई टुक्राएर निकाल्छ ल।
हजुर।
बुझ्नुभयो?
हजुर।
उसले सबलाई टुक्रा टुक्रा पारेर डिभाइड गरेर निकाल्छ। अब मोटामोटी भनौँ एउटाको उसमा चाहिँ 100 MB पर्ला अरे।
हजुर।
अब 100 MB मा तपाईँले खासै ध्यान दिनुहुन्छ होला त?
अह।
कसैले पनि ल आजसम्म तपाईँहरूले फोन किन्नु भएको छ, फोनको स्टोरेज कसैको कति कति छ होला? 32 GB, 64 GB, 128 GB, त्योभन्दा माथि माथि पनि होला हजुरहरूको।
हजुर।
होइन? सो तपाईँहरूले त्यो चाहिँ जहिले जहिले यो फोल्डर यतिको छ, यो फाइल यतिको छ, जहिले जहिले चेक गर्नुहुन्छ त?
हुँदैन।
होइन, कसैले गर्दैन यो त। खासमा मैले गराएन कहिले है। अब कसैले गर्नुहुन्छ भने छुट्टै कुरा भयो होइन,
हजुर।
तर म्याक्सिमम् मान्छेले गर्दै गर्दैन।
हजुर।
सो उसले चाहिँ त्यसकै फाइदा उठायो। 100 100 MB को डाटा के गर्यो भन्दाखेरि यो सबैबाट एसेस गरेर उनीहरूकोमा सय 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 MB को डाटाहरू चाहिँ सबैमा के गरिदियो, पठाइदियो। त्यो चाहिँ हाम्रो अहिलेको ठ्याक्क भन्नुपर्दा हाम्रो के को कन्सेप्ट हो भन्दाखेरि ब्लोक चेनको कन्सेप्ट।
हजुर।
बुझ्नुभयो?
हजुर सर।
ब्लोक चेनहरू बुझ्नु भएको छ कसैले? कसरी काम गर्छ, कुन टेक्नोलोजीमा? हजुर।
ब्लक चेन मलाई त थाहा भएन सर।
कसैले कसैलाई थाहा छ?
वालेट हो सर, वालेट क्रिप्टोग्राफीको, क्रिप्टो करेन्सी।
मलाई चाहिँ त्यस्तै लाग्थ्यो, त्यही भएर मैले त्यो बिटिसी चाहिँ नभनौँ भनेर नभने होला बिटकोइन।
हजुर, त्यो उयो सबसे ट्रस्टेड बिटकोइन वालेट।
ब्लक चेन भनेको टेक्नोलोजी हो ल, बिटकोइन भनेको त्यही टेक्नोलोजीलाई युज गर्छ ल, ब्लक चेन टेक्नोलोजीलाई युज गर्छ बिटकोइनले, तर वालेट नै चाहिँ होइन ल। हाम्रो म्यामलाई थाहा छ कि आज आउनु भएको छैन? ओके, कसैलाई थाहा छैन ब्लक चेन
सर।
है? ओके, जसले हामीलाई क्रिप्टो करेन्सी भन्नुभएको थियो नि
हजुर।
है, ठ्याक्क क्रिप्टो करेन्सी केमा काम गर्छ? डिसेन्ट्रलाइज भएर काम गर्छ नि होइन? त्यो त सुन्नु भएको होला
हजुर, त्यस्तो।
है। हाम्रो के छ भन्दाखेरि हाम्रो ब्याङ्किङ एन्ड फाइनेन्स होइन, बिएफआईहरू के गर्छ भन्दाखेरि तपाईँको सेन्टरमा एउटा ब्याङ्क हुन्छ। अब फेरि यो धेरै केरकार भएछ, के गर्दा होला, एकछिन यो हटाइदिउँ
अँ, हुन्छ।
है, नभए यो हटाउँदा हुन्छ होला। अब त मोटामोटी हाम्रो यो सिद्धिसक्यो है, म हटाइदिन्छु यसलाई है। सो हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्किङ एन्ड फाइनेन्स इन्डस्ट्रीहरू कसरी चल्छ भन्दाखेरि एउटा ब्याङ्क हुन्छ, सेन्ट्रल ब्याङ्क हुन्छ है। सो यसको अन्डरमा सबै ब्याङ्कहरू हुन्छ, अनि यसले चाहिँ सबैलाई डिस्ट्रिब्युट गर्ने हो नि त। जस्तै यहाँनिर पैसा कसले राख्यो होइन, राख्नेलाई डिपोजिटर होइन, अनि निकाल्नेलाई के भन्छ होला? डिपोजिटर र के भन्छ होला सरहरू? डिपोजिटर र के हुन्छ? पैसा निकाल्ने मान्छेहरूलाई के भन्छ होला?
विथड्र।
मलाई नि आएन ल त्यो विथड्रोवर।
के भन्नु सर, पैसा निकाल्नेलाई? विथड्र।
निकाल्ने मान्छे ल, जस्तै डिपोजिटर, मिलाएर बुझ्नु ल, त्यो मलाई नै एक्ज्याक्टली टर्म चाहिँ होइन। सो डिपोजिटर र विथड्रोवर हुन्छ है। सो तिनीहरूलाई चाहिँ सेन्ट्रल्ली हेर्ने भनेको हाम्रो एउटा सेन्ट्रल ब्याङ्कले हो नि त है। सो यस्तो कन्सेप्टहरू मलाई अलिक कन्फ्युजन हुन्छ होइन, सो त्यो डिटेलमा नजाउँ है होइन। सो यस्तो चाहिँ हुन्छ। खासमा के भन्ने हो भन्दाखेरि हाम्रो टेक्नोलोजीतिर हेर्ने हो भने म उतातिरबाट भनिदिन्छु बरु है, योभन्दा सजिलो मलाई उतै होला। सो यहाँनिर चाहिँ सर्भर हुन्छ, ठिक छ
हजुर।
है। चारैतिर तपाईँको के हुन्छ, क्लाइन्ट हुन्छ। यताबाट चाहिँ मलाई बरु आउँछ ल, यताबाट के के अब नेपाल ब्याङ्क भनिदिउँला, भरे फेरि यो सर होइन भनिदिएला फेरि कसैलाई होइन। सो है, सो यता चाहिँ तपाईँको क्लाइन्ट्सहरू हुन्छ, क्लाइन्ट तपाईँको सेन्ट्रलमा केही इस्यु आयो भने के हुन्छ, सबैलाई इफेक्ट पर्छ, बुझ्नुभयो
हजुर।
है। तर डिसेन्ट्रलाइजेसन या त डिसेन्ट्रलाइज कम्प्युटिङमा के हुन्छ भन्दाखेरि तपाईँको सबै आफ्नो आफ्नो सर्भर बोके हुन्छ ल, जति पनि तपाईँको छ नि। जस्तै यहाँनिर भनौँ यो क्लाइन्ट हो, यो पनि क्लाइन्ट हो, मोटामोटी सबैजना क्लाइन्ट हो। वेब 3 हजुरहरूले सुन्नु भएको छ?
अह।
वेब 3 पनि सुन्नु भएको छैन, ओके केही छैन।
लुडो चाहिँ कसले खेलिरहनु भएको छ हौ क्लासमा? टुर्लुङ टुर्लुङ आइरहेको छ साउन्ड ल, त्यो लुडोको गटी चालेको है। ओके, सबै कनेक्टेड हुन्छ नि त हाम्रो कम्प्युटर जति सबै इन्टरनेटमा, ठिक छ?
हजुर सर।
अब तपाईँको नेक्स्ट जेनेरेसन भनेको वेब 3 वेबसाइटहरू हो ल।
हजुर।
है, पहिला चाहिँ वेब 2 हो जुनमा चाहिँ सर्भर र क्लाइन्टको कन्सेप्ट थियो। अबको तपाईँको डिसेन्ट्रलाइज कम्प्युटिङ या त डिसेन्ट्रलाइज टेक्नोलोजी या त ब्लक चेनमा के हुन्छ भन्दाखेरि तपाईँको सबै सर्भर सबै क्लाइन्ट हो ल, बुझ्नुभयो? बिटकोइनको केसमा के हुन्छ भन्दाखेरि सबै आफ्नो आफ्नो ब्याङ्क हो।
हजुर।
बुझ्नुभयो नि? सबैजनाले के गर्छ, इनिसिएट गर्न सक्छ। के गर्न सक्छ भन्दाखेरि यसले जस्तै डिपोजिट गर्यो भने सबैले क्यालकुलेसन गर्न सक्छ, सबै ब्याङ्क बन्न सक्छ।
हजुर।
बुझ्नुभयो? त्यही कन्सेप्ट हो क्या यो ब्लक चेनको। अब सबै के हुन्छ भन्दाखेरि तपाईँको अब वेबसाइटको डाटा यहाँ पनि छ, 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 यहाँ पनि छ। गुगलको डाटा सबै ठाउँमा छ। जस्तै यो मेरो कम्प्युटर हो भने मेरोमा पनि सर्टेन डाटा छ, तपाईँकोमा पनि सर्टेन डाटा छ, अब अरू कोही हुनुहुन्छ भने उहाँहरूकोमा पनि सबै डाटाहरू छ। अब कसै एकजनाले तपाईँको google.com गरिरहेछ भने उसकोमा कहाँ कहाँबाट डाटा आउने भयो? सबैतिरबाट डाटा आउने भयो, बुझ्नुभयो?
हजुर।
है, या त कहिले योबाट आउने भयो होइन, जुन चाहिँ इजिली एभाइलेबल छ। फेरि कसैले के सोध्ला भन्दाखेरि सर अनि सबै ठाउँबाट अलिअलि आयो भने त अनि इन्टरप्सन पनि हुनसक्छ नि त, फेरि मिसम्याच पनि हुनसक्छ, त्यस्तो पनि कसैले फेरि क्वेसन गर्दैला है। सो त्यही भएर के बुझौँ भन्दाखेरि हाम्रो अहिलेको सिचुएसनमा योबाट आछ भने योबाट नआएर अर्को सिचुएसनमा योबाट पनि आउन सक्ला, भनेको कुनै बेला कोही पनि सर्भर बनिदिन सक्छ। Not only one या त ओन्ली वान सर्भर चाहिँ हुँदैन। जस्तो अहिलेको केसमा के छ, हाम्रो युएसए नै हो नि त मेन सर्भरको जोनहरू,
हजुर।
होइन त? त्यस्तो चाहिँ हुँदैन। अब जहाँ पनि हुनसक्छ सर्भर, तपाईँको घरमा पनि हुनसक्छ, मेरो घरमा पनि हुनसक्छ, मेरो ल्यापटप पनि हुनसक्छ, हजुरको ल्यापटप पनि हुनसक्छ, ठिक छ?
हजुर सर।
सो त्यो बापत चाहिँ पैसा पाउनुहुन्छ क्या है। त्यो युज गरेको बापत तपाईँले आफ्नो सिस्टमलाई चाहिँ रेन्ट गर्नुभयो भने तपाईँले चाहिँ पैसा दिन्छ। त्यो कुराहरू छुट्टै पोर्सन भयो है, त्यतातिर चाहिँ नजाउँ। हाम्रो यो कन्सेप्ट भनेको के हो भन्दाखेरि ब्लक चेन या त डिस्ट्रिब्युटेड टेक्नोलोजी भनेको यो हो ल। ब्लक चेन या त डिस्ट्रिब्युटेड टेक्नोलोजी एउटै कुरा हो, यस्तो टाइपको सबै चाहिँ मास्टर बनिदिने, एउटा क्लाइन्ट हुँदाखेरि अरू सबै मास्टर, अब अर्को क्लाइन्ट हुँदाखेरि त्यो छोडेर अरू सबै मास्टर, बुझ्नुभयो?
हजुर सर।
हजुर। सो यो टेक्नोलोजी चाहिँ भर्खर भर्खर नयाँ टेक्नोलोजी हो हाम्रो रियल वर्ल्डमा है। तर उनीहरूले के गर्यो भन्दाखेरि त्यति बेला युज गरे हो त्यो टेक्नोलोजी। अब यो त जाँदैन होला, यो त धेरै ब्याक गर्नुपर्छ हो सर। ओके, सो एट्याकर हाम्रो थियो, त्यहीँनिरबाट हाम्रो के गरौँ भन्दाखेरि एट्याकरले के गर्यो भन्दाखेरि डिस्ट्रिब्युटेड या त ब्लक चेन टेक्नोलोजी युज गरेर के गर्यो उसले सबै लाइक इन्फर्मेसनलाई डिस्ट्रिब्युट गर्यो होइन त। सबै 350K युजर्समा चाहिँ के गरिदियो, बाँडिदियो क्या 100 जिगाबाइट इन्फर्मेसन ल। भनेपछि अब के भयो भन्दाखेरि उसको ट्रेसहरू के भयो, पाएन नि, एकैताल यति डाटाको ट्रेस पाएन। मोटामोटी तपाईँको के भयो भन्दाखेरि ए यो चाहिँ रियल नै हुनसक्छ, अथेन्टिक नै हुनसक्छ, युजरहरूले मसँग डाटा लिएर गएको भनेर जम्मा 100 MB भनेको त मोटामोटी यति जति त लिएर जाला भन्ने कन्सेप्ट आयो ल।
हजुर।
अनि टेक्निकल्ली उनीहरूले के भएन भन्दाखेरि सस्पिसियस भएन, आँखामा आएन, ठिक छ?
हजुर।
अब के भयो, अब उनीहरूले डाटा पाइसक्यो। अब चाहिँ उनीहरूले के गरिदिन्छ भन्दाखेरि तपाईँको अब चाहिँ तपाईँको यतापट्टि ल इन्टरनलमा, इन्टरनल नेटवर्कमा चाहिँ के गरिदिन्छ, लजिक बम। लजिक बमको कन्सेप्ट सुन्नु भएको छ कसैले?
ओहो छैन सर।
को पनि सुन्नु भएको छैन कसैले? अरू कसैले? हाम्रो एकजना अर्को पार्टिसिपेन्ट त्यो के पक्नु ल, म नाम भन्छु, उहाँलाई थाहा छ कि नाजी रुल्स, हजुरलाई थाहा छ यो लजिक बम?
पिस अफ कोड होला।
हजुर?
कोड, पिस अफ कोड होला।
अह, अरू?
त्यो इन्टेन्सनली इन्सर्ट गरे क्या सफ्टवेयर प्रोग्रामहरूमा।
ओके।
सर्टेन कन्डिसन मेट गर्नको लागि या हार्म गर्नको लागि, ड्यामेज गर्नको लागि।
भाइरस हो सर।
हजुर, अब चाहिँ आइरहेछ ल तपाईँको एन्सर। के हुन्छ भन्दाखेरि तपाईँको सर्टेन कन्डिसनहरू ला हुन्छ ल।
भाइरस। भाइरस।
लजिक बम भनेको कस्तो भन्दाखेरि सर्टेन लोजिक मिट भयो भने बम चाहिँ फुट्ने क्या, बुझ्नुभयो सरहरू? जस्तै के हुन्छ भन्दाखेरि मानौ न कसैले लगइनमा गयो है, पिसी लगइन गरिरहेछ है, ल्यापटप लगइन गरिरहेछ, उसले युजर नेम र पासवर्ड लगइन गरिसकेपछि के हुन्छ भन्दाखेरि कुनै कोड चाहिँ एक्जिक्युट हुने है, त्यो भनेको के हो? लजिक बम हो ल। मैले एउटा लजिक हालिदिन्छु, जस्तो अहिलेको सिनेरियोमा के हालेँ भन्दाखेरि इफ तपाईँको युजर नेम र पासवर्ड कसैले त्यहाँनिर इन्टर गर्यो भने के एक्जिक्युट हुन भन्दाखेरि मेरो कोड चाहिँ एक्जिक्युट हुनु, बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर सर, हजुर।
हजुर, एल्स चाहिँ केही पनि नहुनु, बुझ्नुभयो नि? इफ यो चाहिँ गर्यो भने चाहिँ हुनु, नत्र केही पनि नहुनु है। सो सर्टेन तपाईँको लोजिक हालिदिनु हो ल। सो उनीहरूले के गर्यो भन्दाखेरि तपाईँको अब ठ्याक्क जुन दिन चाहिँ उनीहरूले निस्किन लाग्थ्यो नि, निस्किन लागेको एक दिन अगाडि ल, यो हामीले के पढेको थियौँ भन्दाखेरि सबसे लास्टमा क्लियरिङ ट्र्याक्स भन्ने पढेको थियौँ नि हामीले। आफ्नो ट्रेसेसहरू के गर्नुपर्छ? हटाउनुपर्छ। जुन सिस्टमलाई एट्याक हानेछौँ त्यहाँबाट हाम्रो जति पनि लग्सहरू हुन्छ सबै हटाउनुपर्छ भनेर हामीले like last chapter clearing tracks छ भनेर भनेको थियौँ नि सुरुको इन्ट्रोडक्सन क्लासमा।
हजुर।
है। सो त्यही उनीहरूले निस्किन अब खोजिरहेछ। सो त्यो दिन चाहिँ के गर्छ भन्दाखेरि क्लियरिङ ट्र्याक्स गर्नको लागि उनीहरूले लजिक बम्प सेट गर्छ, ठिक छ? लजिक बम्पमा के युज गर्छ भन्दाखेरि उनीहरूले युज गर्छ तपाईँको के युज गर्छ भन्दाखेरि यसको चाहिँ नाम के थियो, के वाइपर समथिङ।
वाइपर होला, वाइपर।
होइन, सम के चाहिँ वाइपर हो है, तर त्यो ठ्याक्क तपाईँको स्यामन वाइपर हो, स्यामन वाइपर और क्लिनर जे पनि भन्नु ल है, दुईटाबाट जे पनि भन्दा हुन्छ। यो टुल चाहिँ एक्चुअली उनीहरूले के गर्यो लास्टमा चाहिँ युज गर्यो ल। जति बेला उनी निस्किनु पर्ने थियो त्यति बेला चाहिँ स्यामन वाइपर भन्ने टुल चाहिँ युज गर्यो, ठिक छ? हेलो?
हजुर।
सो यो टुलले के गरिदिन्छ, हजुरको सबै जति पनि लाइक एमबिआरमा मास्टर बुट रेकर्डमा बसेको छ नि ट्रेसेसहरू होइन, या त लग फाइल्सहरू हामीले पढिसकेका छौँ नि हार्ड डिस्कको अस्ति नै क्लासमा है। सो त्यो सबै तपाईँको के गरिदिन्छ भन्दाखेरि जति पनि ट्रेसेसहरू बसेको छ सबैलाई वाइप आउट गरिदिन्छ या त रिमुभ गरिदिन्छ। Not only that, तपाईँको ओएस जति पनि पुरा हार्ड डिस्क नै खाली गरिदिन्छ यसले।
हजुर।
बुझ्नुभयो? सो लास्टमा चाहिँ यसले के गरिदियो भन्दाखेरि तपाईँको सबै स्टोरेज उता सोनीको जति जे जे थियो फाइल्स एन्ड फोल्डर जति पनि तपाईँको डाटाहरू थियो सबै उसले वाइप आउट गरिदियो, ठिक छ?
हजुर।
डिलिट ल, सिम्पल भन्दा DELETE है, डिलिट गरिदियो। अनि के भयो भन्दाखेरि अर्को दिन बिहान ठ्याक्क 9 बजे अफिस खुल्ने टाइममा मोटामोटी भनौँ ल 9-10 बजेतिर जब अफिस खुल्छ त्यो दिन सबैजना अफिस आए। त्यसको राति हाम्रो वाइप आउट भइसकेको थियो, ठिक छ?
हजुर।
ठ्याक्क स्क्रिन खुल्यो, तपाईँको स्क्रिनमा के आयो भन्दाखेरि you have been hacked and you are hacked by के आएको थियो तपाईँको गार्जियन्स अफ तपाईँको पिस, जिओपी, ठिक छ?
हजुर।
हजुर, यस्तो चाहिँ आयो क्या अर्को दिन। अनि त्यसपछि उनीहरूले के गर्यो, अब मिटिङहरू बसायो होइन, त्यो कसरी के के भयो। अनि खासमा के हुन्छ भन्दाखेरि जब तपाईँको यो केसमा के भयो भन्दाखेरि उनीहरूले पत्ता लगाउन सकेन कसले गर्यो ह्याकिङ
हजुर।
है। सो यस्तो ठुलो ठुलो केसमा जुन केस चाहिँ सल्भ हुँदैन त्यस्तो केसमा चाहिँ जेनरली के हुन्छ भन्दाखेरि पिन पोइन्ट हुन्छ क्या, जस्तै कसैमाथि चाहिँ औँला उठाइदिने होइन, बुझ्नुभयो नि?
हजुर।
लास्टमा ए केही भएन भने यसले चाहिँ गरे होला है भनेर केस क्लोज गर्नको लागि,
हजुर।
बुझ्नुभयो नि? अनि सोनीले के भनिदियो भन्दाखेरि लास्टमा यो चाहिँ एउटा चाहिँ फिल्म आउन लाग्थ्यो खासमा है, यसको यो रिलिज डेट चाहिँ अलिकति पछाडि थियो, the interview भन्ने है, the interview भन्ने फिल्म चाहिँ मोटामोटी आउन लाग्थ्यो त्यही टाइममा।
हजुर।
कतिजनाको फिलोसोफी चाहिँ यो पनि छ ल, त्यो पढ्नुभयो भने पाउनुहुन्छ। अनि के भन्यो भन्दाखेरि यो चाहिँ किम जोङ युन, त्यो नर्थ कोरियाको होइन, किम जोङ युन, उसको बारे चाहिँ के के कुराहरू थियो रे यो फिल्ममा, त्यही भएर उनीहरूले चाहिँ एट्याक गरेको भनेर चाहिँ लास्टमा त्यसरी पिन पोइन्ट गर्थ्यो क्या, पिन आउट गर्थ्यो।
हजुर। हजुर। हजुर।
बुझ्नुभयो? अब कसैलाई थाहा छैन होइन, यो हुन पनि सक्छ नहुन पनि सक्छ, जे पनि हुन सक्ला होइन है।
मैले पनि सुनेको थिएँ यो कथा त सर।
त्यही यो चाहिँ यस्तो छ ल
ए हजुर।
है। सो यो कथा हामीले सुन्नको लागि मात्र सुन्ने होइन कि अब चाहिँ त्यहाँबाट भित्रको कुराहरू पनि निकाल्ने हो होइन। सो त्यही भएर यो कथा चाहिँ भन्नुको उद्देश्य धेरै कुरा छ यहाँबाट। जस्तै हामीले ब्लक चेनहरूको कुरा पनि गऱ्यौँ, अस्तिको मास्टर बुट रेकर्डको कुराहरू पनि गऱ्यौँ। अब हजुरको यो के भन्छ अरे क्लियरिङ ट्र्याक्समा केही क्वेसनहरू छ सोध्नुपर्ने अहिलेको लागि?
छैन सर।
तपाईँहरूलाई आएन?
क्लियरिङ मार्क्समा चाहिँ क्वेसन भन्नाले पनि क्वेसन गर्ने आएन सर, यो कसरी प्रयोग गर्ने?
ओके, सो त्यसो भए हामी बिस्तारै जति बेला आउँछ त्यति बेलै गरौँला यो क्वेसनहरू होइन।
हजुर।
ओके, यो चाहिँ कथा सबैले बुझ्नुभयो नि?
कथा चाहिँ सुनेको छ।
हजुर, यो चाहिँ एक्चुअली लिएको टाइम चाहिँ 1 इयर 2 मन्थ्स हो ल टोटल टाइम।
हजुर।
है, यो ह्याक हुन लिएको टोटल टाइम। सो यसमा चाहिँ दुई तिनवटा कुराहरू थियो। जब तपाईँको डिएमजेड र फायर 1 र फायर 2 र डिएमजेडको बिचमा जब एट्याकर घुमे घुमै थियो, त्यो नै मोटामोटी तपाईँको 6-7 मन्थ थियो।
हजुर।
बुझ्नुभयो? सो यहाँबाट लिने कन्सेप्ट चाहिँ के हो भन्दाखेरि ह्याकर भएपछि जहिले पनि के हुनुपर्छ, तपाईँसँग प्यासेन्स चाहिँ हुनैपर्छ।
हजुर। हजुर।
किनकि एट्याकिङ गरिराख्नु भएको छ, तपाईँको टार्गेट के हुन्छ भन्दाखेरि कहिले लाइक ब्रेक इभन पोइन्टमा नपुग्न नि सक्छ होइन, तपाईँ भित्र छिर्न नसक्न नि पाउनुहुन्छ, तर तपाईँलेसँग चाहिँ केही लाइक नचाहिने भन्दा नि जहाँ पनि हामीले चाहिने कुरा चाहिँ खोज्नुपर्छ है, तर टाइम चाहिँ लाग्छ क्या, धेरै नै लाग्छ ल।
हजुर।
यो कुरा चाहिँ हामी बुझेर हिँड्नुपर्छ है।
हजुर।
अनि हामीले केही जे कुरा पाइरहेछौँ त्यहीँबाट चाहिँ कसरी के गर्ने, कसरी छिर्ने सिस्टमतिर त्यसरी चाहिँ सोच्नु पर्यो। यिनीहरूले नि सोच्यो नि त लास्टमा। खासमा टार्गेट चाहिँ हजुर भन्नु त।
यसको कथा चाहिँ के सुनेको भन्दाखेरि उत्तर कोरियामा त एक्सटेरियर गेटवे जस्तै बाहिरको गेटवे छैन अरे नि त, भित्रभित्रै उनीहरूको आफ्नै नेटवर्क छ अरे नि त।
चाइनामा पनि त्यस्तै हो मोटामोटी, हजुरको रसियामा पनि त्यस्तै हो।
अनि त्यो तपाईँले भन्नुभएको जस्तो चाहिँ किङजमले साह्रै रिस उठ्यो अरे, अनि 2-3 वर्ष उसको कडा कडा स्टुडेन्टहरूलाई चाहिँ अध्ययन गर्न लगाएर एउटा गेटवे चाहिँ बनाइदिएर त्यहाँदेखि कोरियादेखि नै यो गरेको भन्ने कुरा चाहिँ सुनेको थिएँ।
अब त्यो कुराहरू कुरैहरू हो होइन सर, हामी चाहिँ यहाँ टेक्निकल पोर्सनमा चाहिँ छिरौँ भन्नु खोजेको ल। यहाँ चाहिँ के के भयो भन्दाखेरि कहिलेकाहीँ तपाईँको टार्गेटमा एट्याक नहुने सक्ने पनि मोटामोटी चान्सेसमा गएर अड्किनुहुन्छ, ठिक छ?
ओके सर। हजुर हजुर।
जस्तै हाम्रो केसमा के भएको थियो, हामी डाइरेक्ट सोनीलाई एट्याक हाल्दा उसको इन्टरनल नेटवर्कमा छिरिरहेको थियौँ त, नो एसेस।
छैन।
उसले गरिरहेको भए अब धेरै टाइम पनि लाग्न सक्थ्यो, किनकि 6-7 महिना तपाईँको यहीँ लाग्यो, यहीँ आर्किटेक्चरमा घुमेर बस्यो डिएमजेड जोनतिरै।
छैन। हजुर।
अब फेरि यहाँ पनि घुम्न थाल्यो भने कहिलेसम्म सक्ने?
हजुर।
मोटामोटी तपाईँको यताबाट बाहिरबाट औँला घुमाएर ल्याउँदा पनि बल्ल बल्ल घिउ झिक्यो त्यसले होइन।
हजुर।
त्यो त्यस्तो चाहिँ भन्न खोजेको मैले चाहिँ, त्यो कथाहरू त आफ्नो आफ्नो धेरै कथाहरू हुन्छ होइन। सो यहाँ चाहिँ हाम्रो कथा, हामीलाई युज हुने कथा चाहिँ भन्न खोजेको के हो भन्दाखेरि तपाईँको एट्याक या त तपाईँको जुन भिक्टिम हो होइन, या त टार्गेट हो, त्यसमा चाहिँ छिर्न सक्नुहुन्न भने कसरी चाहिँ छिर्न सकिन्छ, त्यो हाम्रो अप्सनल बाटोहरू पनि हेर्नुपर्छ भन्ने कुरा हो।
हजुर।
बुझ्नुभयो है? सो ओके, यति बुझिसकेपछि अब चाहिँ हामी के हेर्छौँ भन्दाखेरि हाम्रो चाहिँ ह्याकिङमा चाहिँ के छ भन्दाखेरि बेसिक टर्मिनोलोजिजहरू होइन, या त कुनै कुनै वर्डहरू चाहिँ तपाईँहरूले धेरै सुन्नुहुन्छ, ठिक छ?
हजुर।
जस्तै यहीँको कुराहरू धेरै कुराहरू आउँछ हाम्रो है। सो त्यसकै लागि मैले यो कथा भनेको। सो बेसिक टर्मिनोलोजिज यहाँमध्ये तपाईँहरूले कति वर्ड प्राय जस्तो सुन्नु पनि भएको होला है। सो अब चाहिँ तपाईँहरूलाई आइडिया आयो नि मोटामोटी ह्याकहरू कसरी हुन्छ, त्यो आइडियाको लागि मैले यो कथा भनेको ल
हजुर, एकदम सही छ।
है। मोटामोटी सिनेरियो त थाहा भयो नि, ए यस्तो यस्तो हुने रहेछ, एट्याकहरू चाहिँ यस्तो यस्तो टाइपको हुने रहेछ, यसरी गर्ने रहेछ
हजुर।
होइन। अनि उनीहरूले कस्तो खतरा लाग्यो तँलाई केस सल्भ नै नहुने, बुझ्नु न।
हजुर।
अब मान्छेलाई पनि एसेस गर्यो, उता उनीहरूले पनि एसेस गर्यो, चारैतिरबाट डाटा तानेर लाग्यो।
है। सो त्यो चाहिँ कन्सेप्टहरूको लागि हो ल। ओके, सो बेसिक टर्मिनोलोजिजमा के छ भन्दाखेरि सबसे सुरुमा म्याक्सिमम् सुन्ने हामीको भल्नेरेबिलिटिज।
हजुर।
सो सुन्नु भएको छ?
हजुर, सुनेको भल्नरेबिलिटिज।
ओके, के हो यो सुन्नु भएको छ भने?
भल्नरेबिलिटिज भनेको
साँच्चीकै लुडो खेलिराख्नु भएको छ क्या ओकलले?
होइन सर, यहाँ म
ठ्याक्क गटी चालेको जस्तै आइरहेछ ल साउन्ड। हजुर हजुर, के हो भल्नेरेबिलिटिज?
सिस्टम र एप्लिकेसनको विकनेस हो क्या, जुन चाहिँ एट्याकरद्वारा एक्सप्लोइट गर्न सकिन्छ, त्यही हो भल्नरेबिलिटी।
भल्नरेबिलिटी।
हजुर हजुर हजुर, त्यही हो ल।
लुपहोल।
विकनेस र फ्लो हो ल। जस्तै सिस्टम, नेटवर्क अनि त्यसपछि एप्लिकेसन जेको पनि है, हामीले एट्याक गर्ने टाइममा चाहिँ जुन कुरामा चाहिँ सिस्टममा फ्ल छ या त तपाईँको के छ भन्दाखेरि विकनेस छ, त्यो नै भल्नेरेबिलिटिजहरू हो ल।
हजुर।
सो यो सबैले बुझ्नु भएको छ। एक्सप्लोइट, एक्सप्लोइटमा IT होला, एक्सप्लोइट अर एक्सप्लोइट्स दुइटै पनि हुन्छ, जे पनि भन्दा हुन्छ ल। एक्सप्लोइट्स भनेको के होला सरहरू? भल्नेरेबिलिटिज।
भल्नरेबिलिटी भएको सिस्टममा चाहिँ युज गर्ने एडभान्स टेक्निकहरू क्या, अब कोड पनि हुन सक्यो, स्क्रिप्ट हुन सक्यो, जेसुकै पनि हुन सक्यो।
हजुर हजुर, हामीले भल्नेरेबिलिटिजको एडभान्टेज लिने कुरालाई नै एक्सप्लोइट भन्न सकिन्छ सर
हजुर, सेम सेम त्यस्तै।
है। सो सबैले बुझ्नुभयो यो दुईटा टर्महरू? कसैलाई केही कन्फ्युजन छ?
के अरे, सरी, एक्सप्लोइट भनेको के पो भन्नुभयो सर, एकचोटि भनिदिनु पर्यो।
हाम्रो सिस्टमको विकनेसको हामीले फाइदा उठायौँ भने चाहिँ एक्सप्लोइट भयो। तपाईँको सिस्टममा केही विकनेस छ भने चाहिँ भल्नेरेबिलिटिज भयो।
हजुर। विकनेस छ कि भनेर खोज्नेलाई चाहिँ भल्नरेबिलिटिज भयो होइन? एक्सप्लोइट भनेको भेटिसकेपछि, युज गरिसकेपछि चाहिँ एक्सप्लोइट हो।
मोटामोटी त्यही।
ए ओके सर।
हजुर, त्यो भेटिसकेपछि अब तपाईँले त्यो युज गरेर के चाहिँ गर्नुहुन्छ, के फाइदा उठाउनुहुन्छ, बुझ्नुभयो नि?
हजुर।
हामीले जे पनि फाइदा उठाउन सकिन्छ ल।
हजुर।
सो ओके, यो दुईटा टर्महरू बुझ्नुभयो। सो अर्को आउँछ पेलोड। पेलोड
पेलोड भनेको चाहिँ एप्लिकेसन हो क्या सर?
एप्लिकेसन त एप्लिकेसनै हो।
हजुर।
हजुर, अरू?
पेलोड भनेको चाहिँ त्यो हाम्रो हामीले
टाइप्स अफ मालवेयरै होला सायद, जुन एक्जिक्युटेबल हुन्छ।
मलाई
ओके, म दुइटै जोड दिन्छु ल हजुरहरूले भन्नुभएको। एकजनाले एप्लिकेसन भन्नुभएको थियो है।
हजुर।
मोटामोटी हाम्रो एप्लिकेसन या त मालवेयर जे पनि हुनसक्छ होइन, जसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि मद्दत गर्छ एक्सप्लोइट गर्नको लागि, ठिक छ? यसरी बुझ्न सकिन्छ?
हजुर। हुन्छ।
हुन्छ सरहरू? हुन्छ नाजीजी
प्लिज प्लिज प्लिज, हुन्छ हजुर, भइहाल्छ।
है? ओके, सो हजुर, पेलोड भनेको हामीलाई चाहिँ एक्सप्लोइट गर्नको लागि होइन, एडभान्टेज फाइदा उठाउनको लागि हेल्प गर्ने एप्लिकेसन पनि हुनसक्छ, अनि हजुरले भनेको मालवेयर भाइरस जे पनि हुनसक्छ ल है।
हवस्।
कसैले केही कन्फ्युजन छ यतिमा तिनवटामा? भन्नु, कसैले छ भने म भनिदिउँला है। छ कसैले केही? हामी दुई तिनजना मात्र बोलिरहेको छौँ ल यो क्लासमा, पार्टिसिपेन्ट चाहिँ हामी धेरै हुन्छौँ, बोल्न चाहिँ को बोल्नुहुन्न? कि त थाहा छैन भन्नु होइन, अब बुझिसकेपछि बुझ्यौँ भन्नु, अब कि त अनलाइन क्लासमा आएर सबैजना बाहिर बाहिर जानुहुन्छ कि क्लास छोडेर?
होइन त्यस्तो।
अनलाइनमा त त्यस्तो पनि हुन्छ होइन, हामी भन्न खोजेको होइन। हजुर अनिसजी, अनि त्यसपछि नाजीजी, अनि हाम्रो अर्को सर, अनि अर्को म्याडम, उहाँहरूले बोल्नुहुन्छ। अरू चाहिँ हजुर
हेलो सर, म ज्ञानराज भनेको आज त मेरो फर्स्ट क्लास हो सर आज।
हजुर हजुर,
मैले अहिलेसम्म केही खासै त्यति खासै बुझेकै छैन सर, त्यसले गर्दा केही नबोले मात्रै।
होइन आजसम्म त बुझ्नु भएन, आजको चाहिँ बुझ्नुभयो कि भएन त्यो पनि सोधिरहेको छु नि त मैले।
हजुर सर, हजुर।
हजुर हजुर, यति बुझ्नुभयो है?
अनि यो आज त सर, आज पनि क्लास पनि आजदेखि नै मेरो यो आएको छ होइन। अनि त्यो क्लास पनि स्टार्टिङ फेजदेखि नै हुन पाएन कि बिचमा छिरेछु।
होइन होइन, तपाईँले म भिडियो एभाइलेबल गराइदिउँला, त्यो ठुलो कुरै भएन।
किन कोसिस गर्दैछु सर।
तपाईँको आजको मैले सोधिरहेको छु ल, हिजो अस्तिको केही सोधे होइन, सबैको लागि नयाँ हो यो।
ए हजुर सर।
बुझ्नुभयो नि? यो आजको पढाएको यतिसम्म तिनवटा मैले बेसिक टर्मिनोलोजिजहरू पढाइरहेको छु, यसमा केही कन्फ्युजन छ?
यसमा त कन्फ्युजन छैन सर।
अघि न त हामीले कथा भन्यौँ, त्यो खासमा त्यसमा कन्फ्युजन भयो नि केही फरक परेन, ठिक छ सर?
हजुर।
चाहिने कुराहरू चाहिँ हाम्रो आउँदैछ ल। यस्तो यिनीहरू चाहिँ तपाईँले धेरै सुन्नुहुन्छ, यस्तोमा चाहिँ कन्फ्युजन भयो भने तपाईँ अगाडि बढ्न पाउनुहुन्न है, अगाडि बढ्न चाहिँ गाह्रो हुन्छ।
ए हजुर।
त्यही भएर चाहिँ केही कन्फ्युजन भयो भने चाहिँ भन्नु होला ल। सो एसेट भनेको के होला?
ए
हाम्रो नाजीजी अनि हाम्रो नामै के के थियो हाम्रो धन्डाजी, बोल्नु हुने मान्छेहरूको नाम लिइरहेको छु ल मैले, अनिसजी।
सम्पत्ति सम्पत्ति।
सम्पत्ति हो सर।
सम्पत्ति।
हजुर हजुर, बिजनेसतिर चाहिँ सम्पत्ति हो, यता पनि सम्पत्ति सम्पत्ति नै हो ल।
स्ट्याटिक फाइल हो जुन चाहिँ एप्लिकेसन बिल्ड गर्नको लागि युज हुन्छ, जस्तो इमेज हुन सक्यो, जाभास्क्रिप्ट, फ्रन्ट, HTML, के यस्तै एबिसी।
ओके ओके, यहाँनिर पर्खनु ल, दुईवटा चाहिँ गरौँ ल। यसरी चाहिँ तपाईँको अलिकति टेन्जिबल हाम्रो खासमा यो एकाउन्टिङ उता बिजनेस त्यतैतिर जान्छ ल, यो पनि इन्टेन्जिबल। सो यो दुईवटा टर्मिनलमा चाहिँ अब चाहिँ बाँड्नु भयो भने नाजीजी ठ्याक्क मिल्छ है, होइन त?
हजुर सर।
अब सम्पत्ति त सम्पत्ति, उहाँले चाहिँ सम्पत्ति भन्नुभयो, त्यो चाहिँ एसेटमा पर्यो। हाम्रो नाजीजीले भन्नुभएको जति पनि लाइक के के भन्नुभएको थियो, डिजाइनहरू के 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 भन्नुभएको थियो तपाईँले?
इमेज स्टाइल अब एबिसी एप्लिकेसन बनाउनको लागि युज हुने स्ट्याटिक फाइल हो।
हजुर हजुर हजुर, त्यो सबै तपाईँको
वेब डेभलपमेन्टको लागि।
इन्टेन्जिबलमा पर्यो ल।
इन्टेन्सिबल।
हजुर, इन्टेन्जिबल अनि टेन्जिबल हुन्छ होइन, जसलाई चाहिँ हामीले छुन सक्छौँ, फिल गर्न सक्छौँ, त्यो चाहिँ टेन्जिबल भयो, ठिक छ, Tangible assets.
ओके।
अनि त्यसपछि इन्टेन्जिबल एसेट्समा चाहिँ के के हुन्छ भन्दाखेरि जुन चाहिँ हामीले छुन सक्दैनौँ, फिल गर्न सक्दैनौँ है। यो चाहिँ कोड तपाईँको फाइनेन्सियल बिजनेसतिरको कुराहरू हो है। बिजनेसतिर यो खासमा यस्तो कुराहरू हुन्छ, एसेट इक्विटी के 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 हुन्छ है। उता हामी नजाउँ, अब हाम्रोमा फेरि फर्क्यौँ। हाम्रोमा फर्किने हो भने टेन्जिबल एसेट्सहरू हाम्रोमा के के हुन्छ सरहरू? हाम्रो फायरवालहरू, हाम्रो ल्यापटपहरू, हाम्रो जति पनि हेर्न सक्ने, छुन सक्ने, फिल गर्न सक्ने कुराहरू जति पनि छ नि, टेक्निकल कुराहरू,
हजुर।
यो हार्ड कपी र सफ्ट कपी भनेको।
हार्डवेयर डिभाइसेस हार्डवेयर
त्यसरी बुझ्दा पनि भयो ल सरहरू। हार्डवेयर डिभाइसेसहरू टाइपमा चाहिँ टेन्जिबल एसेट्स भयो, अनि इन्टेन्जिबल एसेट्समा चाहिँ तपाईँको सफ्टवेयरहरू होइन, या त कुनै पनि कपिराइटका कुराहरू है, सो प्याटेन्टको कुराहरू, यो मोटामोटी घुमेर उतै गइहाल्छ क्या। जे होस् बुझ्नुभयो यो
हजुर बुझेँ सर।
तपाईँको सम्पत्ति चाहिँ हो ल। तपाईँले कुनै भाइरस बनाउनु भयो, त्यो चाहिँ इन्टेन्जिबल एसेट हो तपाईँको है। सो अब यो किन पढेको भन्दाखेरि अब ठ्याक्क हाम्रो आउँछ यो पछि अर्को कुरा, त्यसको लागि हामीलाई यो युज हुन्छ, एसेट भ्यालु, ठिक छ। अब यहाँ म एउटा क्वेसन सोध्छु हजुरहरूलाई फेरि। अब जस्तै कोही चोरले तपाईँको फोन लग्यो अनि तपाईँको कसैले ल्यापटप लग्यो, एउटै चोरले लग्यो ल है, अलिकति सजिलो होला। एउटै चोरले तपाईँको फोन पनि लगिरहेछ, ल्यापटप पनि लगिरहेछ, तर तपाईँसँग चान्स छ ल, तपाईँ एउटा कुनै डिभाइसलाई चाहिँ बचाउन सक्नुहुन्छ, एउटा कुनै टेन्जिबल एसेट्सलाई या त त्यहाँभित्रको इन्टेन्जिबल एसेट्सलाई बचाउन पाउनुहुन्छ भनेपछि तपाईँहरूले कुन कुन डिभाइसलाई बचाउने, वान वान एक एक व्यक्तिले भनिदिनु होला ल। सुरु गरौँ त हामी।
हजुर सर, के भन्नुभएको बुझिनँ।
जस्तै तपाईँसँग दुईवटा डिभाइस छ, ठिक छ, एउटा मोबाइल फोन, ओके, अनि त्यसपछि तपाईँसँग के छ भन्दाखेरि एउटा चाहिँ ल्यापटप या त ल्यापटपै भनौँ है।
अँ।
सो चोर आयो, तपाईँको दुइटै डिभाइस उठाएर लग्यो चोरले, दुइटै एसेट तपाईँको लग्यो। अब तपाईँसँग के अप्सन छ भन्दाखेरि तपाईँले चाहिँ कुनै एउटा डिभाइस बचाउन सक्नुहुन्छ या त बचाउन पाउनुहुन्छ भनेपछि तपाईँले कुन डिभाइसलाई बचाउने?
ल्यापटप।
ओके, एकजनाले ल्यापटप भन्नुभयो, अरू फरक एन्सर छ कि सबैजना ल्यापटप नै हाम्रो जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ?
दुइटैलाई बचाउनु सक्दैन।
जुनमा आफ्नो इम्पोर्टेन्ट डेटा छ त्यही बचाउने।
हजुर हजुर, अरू कसैको फरक एन्सर छ?
छैन सर।
छैन है। हाम्रो यहाँनिर हेर्ने तरिका चाहिँ लाइक सब्जेक्टिभ कुरा हो क्या यिनीहरू। यहाँ चाहिँ तपाईँको हेर्ने तरिका के हुन्छ, फरक हुन्छ ल। यहाँ चाहिँ कसैले के हेरिदिनुहुन्छ, प्राइस हेरिदिनुहुन्छ, ठिक छ।
हजुर।
हाम्रो सुरुमा जसले ल्यापटप भन्नुभएको थियो नि, उहाँले पक्कै पनि प्राइस हेरेर भन्नुभयो हो, होइन त है।
हो। हो।
सो अर्को तरिका हेर्ने तरिका हाम्रो के हुन्छ भन्दाखेरि हामी चाहिँ इन्टेन्जिबल एसेटको भ्यालु हेर्छौँ क्या। सुरुमा चाहिँ टेन्जिबल एसेटको भ्यालु हेऱ्यौँ, अब चाहिँ इन्टेन्जिबल एसेट भनेको हाम्रो डाटाहरू भित्र कुनै लाइक भनौँ न फोनमै हाम्रो इम्पोर्टेन्ट डाटा या त कुनै लाइक हाम्रो भनौँ न म लाइक के छ तपाईँको मोबाइल ब्याङ्किङहरू होइन, एटिएम सेटिएम सबै तपाईँको फोनको कोभरको पछाडि छ होइन, टेन्जिबल एसेट पनि भन्न सकिएला। तर के छ भन्दाखेरि तपाईँको एक्चुअली भ्यालुएबल कुरा जहाँ छ त्यसलाई बचाउनु हुन्छ नि त प्राइस भन्दा नि
हो।
है।
ब्याङ्कको एटिएम पासपोर्ट, ब्याङ्कको कोड, त्यही हो भन्नु खोज्नुभएको छ।
मोटामोटी त्यसरी बुझ्नु होला। एउटा कुनै फाइल छ त्यसमा चाहिँ सबै सेभ छ अरे फोनमा भनेपछि अहिले त तपाईँ प्राइस हेर्नुहुन्न नि त, मानौ 15,000को फोन होस् मेरो,
अरू भित्रको गुदी सुदी भन्नु खोज्नुभएको छ।
भित्रको गुदी चाहिँ पावरफुल छ नि त अहिलेको केसमा है।
हजुर।
सो दुईवटा कुरा हुन्छ ल, यो चाहिँ सब्जेक्टिभ कुरा हो, अब सबैको लागि फरक पर्न सक्छ यो है।
हो।
कसैलाई डाटा हजुर कि ओके यो चाहिँ फरक पर्न सक्छ ल, कसैलाई केही भ्यालुएबल हुनसक्छ, कसैलाई केही भ्यालुएबल हुनसक्छ। सो जसको लागि जे भ्यालुएबल हुन्छ त्यसको चाहिँ हाई भ्यालु हुन्छ, एसेट भ्यालु, बुझ्नुभयो? जस्तै कसैको लागि चाहिँ तपाईँको ल्यापटप हाई भ्यालुएबल छ भने ल्यापटपको भ्यालु 2 हुन्छ है, कसैको लागि फोनको भ्यालु हायर छ भने फोनको भ्यालु 2 हुन्छ, अनि 1 1मा चाहिँ तपाईँको जे भ्यालु कम छ त्यो चाहिँ माथि आउँछ, तपाईँको जे भ्यालु बढी छ त्यो चाहिँ तल आउँछ, बुझ्नुभयो?
हजुर सर। हजुर।
यो एसेट भ्यालु चाहिँ त्यसरी डिफाइन हुन्छ ल। सो अब आउँछ हाम्रो अर्को कुरा यहाँनिर ठ्याक्क, यो चाहिँ तपाईँतिरको भयो युजर साइडमा। अब तपाईँको आउँछ hack value. Okay, hack value भनेको के चाहिँ होला त सर? हामीले एसेट भ्यालु बुझ्यौँ, अब ह्याक भ्यालु भनेको के होला? मैले अलिकति हिन्ट्स पनि दिएको थिएँ। एसेट भ्यालु भनेको युजरतिरको भयो, अब यो चाहिँ एट्याकरतिरको हो। ल अब भन्नु त।
कुनै पनि ह्याकरले अब ह्याक गरेपछि त्यो जति पनि उसको आउँछ नि, त्यो डेटाको अब भ्यालु कति छ त्यस्तो टाइपको होला सायद।
हजुर हजुर, उसले पाउने बेनिफिट चाहिँ हाई छ भने जसको बेनिफिट हाई छ त्यो चाहिँ हायर भ्यालु हुन्छ ल। अब चाहिँ उसले ल्यापटपबाट धेरै भ्यालु पाउँछ भने ल्यापटप उसको लागि ह्याक भ्यालु 2 भयो है। यदि फोनमा चाहिँ धेरै भ्यालु पाउँछ भने यहाँनिर एन्ड्रोइड लेखिदिन्छु, जे पनि हुन सक्ला ल, फेरि कसैले एन्ड्रोइड किन लेख्नुभयो सर, आइफोन लेखिदिनु भनेर, त्यो चाहिँ आफ्नो कुरा हो ल। यो चाहिँ हाम्रो म्याटरको कुरा भएन। खासमा चाहिँ यो तपाईँको अब फोनमा चाहिँ धेरै भ्यालु एट्याकरले पाउँछ भन्दाखेरि त्यसको चाहिँ ह्याक भ्यालु 2 भयो, बुझ्नुभयो?
हजुर।
यो चाहिँ युजर एन्डमा र तपाईँको एट्याकरको एन्डमा चाहिँ भ्यालु फरक पर्न सक्छ ल।
यो ह्याक भ्यालु चाहिँ म चाहिँ परेको छु यो ह्याक भ्यालुमा चाहिँ मेरो।
ओके, तपाईँले गेम सेम के के भन्नुभएको थियो है?
हजुर।
हजुर, अब त्यही त्यो चार्ट चाहिँ बनाउनु होइन, तपाईँको कुन एसेट भ्यालु त तपाईँको चाहिँ के भयो, अब एट्याकरको लागि चाहिँ ह्याक भ्यालु के भयो, त्यसरी डिफाइन गर्नु।
हजुर। होइन, जस्ट त्यसमा स्किनहरू थियो, स्किन उसले बेचेर अहिले पैसा पायो क्या, अनि त्यो त्यही हो यो ह्याक भ्यालु भने।
त्यही आज चाहिँ तपाईँ होमवर्क भयो अब तपाईँलाई।
ए,
अब त्यति मात्र हुँदैन नि त, तपाईँले नम्बर राख्नु पऱ्यो 1 2 3 4 5 6 है। तपाईँको एसेट भ्यालुको नम्बर गर्नु अनि तपाईँको ह्याक भ्यालुको नम्बर गर्नु, एट्याकरतिरबाट सोच्नु पऱ्यो अनि यता चाहिँ तपाईँको युजरतिरबाट सोच्नु पऱ्यो होइन। तपाईँको इमोसन कता बढी भइरहेछ, इमोसनको कुराहरू पनि आउँछ होइन, धेरै कुरा आउँछ एसेट भनेको है। सो त्यसरी चाहिँ लिस्टिङ बनाउनु ल। तपाईँले चाहिँ पर्टिकुलर तपाईँले चाहिँ होमवर्क भयो यो है आजको। ओके, अब चाहिँ हाम्रो रिस्क छ ल। रिस्क भनेको के चाहिँ बुझ्नुहुन्छ?
खतरा।
ओके हजुर, खतरा,
जोखिम। जोखिम।
जोखिम, ओके ठिकै छ ल। मोटामोटी यो चाहिँ प्रोब्याबल, लाइक प्रोब्याबल टाइपको सिचुएसन भन्न मिल्छ
मिल्छ।
होइन, किनकि हुन पनि सक्छ नहुन पनि सक्छ, किनकि हामी त खतरा छौँ भनेर, तर त्यो खतरा एक्चुअली हुन पनि सक्छ नहुन पनि सक्छ नि त होइन त। प्रोबेबिलिटीको सिनेरियो आउँछ क्या रिस्कमा जहिले पनि। जस्तै के छ भन्दाखेरि मैले मानौँ कि ल्यापटपको माथि चाहिँ मैले 1 कप अफ टी या त होइन कुनै कफी राखिदिएको छु अरे है, भनेपछि त्यो के छ, रिस्क हाई छ खस्ने होइन, त्यो हल्लिएर केही भयो भने मेरो सिस्टमभित्र गयो भने त पुरै सिस्टम नै ड्यामेज हुन्छ। तर अर्को के छ भन्दाखेरि रिस्क 0 पनि छ नि त, मेरो हल्लिएर भित्र गएन भने मैले खाइदिएँ भने होइन, सबै खाएर उता कप राखिदिएँ भने केही भएन नि त, बुझ्नुभयो सरहरू?
हजुर सर, हजुर।
खासमा खतरा रिस्क होइन, सबै तपाईँलाई जे जे भन्नुभयो मोटामोटी त्यही नै हो है। तर त्यो चाहिँ के हुन्छ, प्रोबेबिलिटी सिचुएसनमा चल्छ क्या।
कहिले हुन पनि सक्छ होइन, कहिले 100% पनि हुनसक्छ, कहिले तपाईँको 50% पनि हुनसक्छ, कहिले 0% पनि हुनसक्छ। ल, यो चाहिँ त्यस्तो रिस्क भनेको त्यही तपाईँहरूले जे भन्नुभयो त्यही नै हो है। अब चाहिँ तपाईँको के आउँछ भन्दाखेरि थ्रेट आउँछ। 8 नम्बर लेख्थ्यौँ यहाँ। ओके, थ्रेट्स भनेको के चाहिँ बुझ्नु भएको छ? थ्रेट सुन्नु भएको होला नि त, यो त सुनिराख्ने टर्महरू हो खासमा।
धम्की, धम्की।
धम्की, धम्की, अब मलाई खतरा हुँदैछ है भन्ने सूचना।
सो यसले के गर्न सक्छ?
त्यसको डेन्जर भनौँ न।
हार्मफुल।
हजुर हजुर, तपाईँहरूले भनिराख्नु भएको छ।
हार्मफुल।
ओके, यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि थ्रेट्सले तपाईँको एसेट भ्यालुलाई तलमाथि गरिदिन्छ।
गरिदिन्छ।
होइन, किनकि अघिकै कुरा आयो ल, हाम्रो मेरो केसमा मैले ल्यापटपको माथि 1 cup of tea or coffee राखेको छु भने यहाँनिर मेरो यो भयो है। सो यहाँनिर मैले यहाँ यसरी राखेको छु लु, भनेपछि मेरो लागि थ्रेट्स हो नि त यो, बुझ्नुभयो है?
हो।
यसले मेरो एसेट भ्यालु के गरिदिन सक्छ? तलमाथि गरिदिन सक्छ। यसमा मेरो गयो भने, यो मेरो सिस्टम गयो भने त यो एसेट भ्यालु मेरो 0 गयो, बुझ्नुभयो नि? किनकि यो त डिस्ट्रोय भइसक्यो। अब मेरो जे जे लाइभ डिभाइसेसहरू छ त्यसको एसेट भ्यालु बन्छ, बुझ्नुभयो?
हजुर सर।
सो थ्रेट्स भनेको के भयो? कुनै पनि कुरा होइन जसले चाहिँ तपाईँको एसेट भ्यालुलाई के गरिदिन सक्छ? तलमाथि गरिदिन सक्छ, बुझ्नुभयो? अहिलेको सिनेरियोमा चाहिँ a cup of tea or coffee is a threat, ठिक छ कि अझ बुझ्नु भएन? तपाईँहरूलाई कन्फ्युजन छ यो। ओके, यो चाहिँ मेरो ल्यापटप हो, ठिक छ? हेलो।
हजुर।
हजुर, मेरो एसेट भ्यालु बनाउँछु ल। जस्तै यहाँनिर चाहिँ के थियो भन्दाखेरि 1मा मेरो फोन थियो है, 2मा मेरो मानौ स्मार्ट वाच थियो ल, 3मा मेरो के थियो अर्को के लेखिदिने, स्मार्ट वाच थियो, स्मार्ट टिभी थियो अरे सपोज है, 4मा मेरो के थियो? ल्यापटप थियो। अब मेरो यो थ्रेटले के गरिदियो? यो सिस्टमलाई बिगारिदियो भनेपछि अब यो एसेट भ्यालुबाट के भयो? कट्यो ल। यो त मैले बनाउन दिइसकेँ पसलमा, ठिक छ?
हजुर।
या त मेरो पुरै ड्यामेजै भइसक्यो, लु ल्यापटपै डेड भइसक्यो भनेपछि यो फाल्नुपर्ने अवस्था आयो। अब त मसँग एसेट भ्यालु भनेको 3वटा मात्र छ नि त,
हजुर।
बुझ्नुभयो? सो यति बेला के हुन्छ? मेरो अल्टर भइदिन्छ ल एसेट भ्यालु। या त म ल्यापटप अहिले स्विच गरेर म फोनमा गएँ अरे, मेरो अब मल्टिपल डाटाहरू मैले फोनमा मुभ गरेँ, अब चाहिँ मेरो फोनको चाहिँ कति आयो? 4मा गयो मेरो एसेट भ्यालु, ठिक छ? यो चाहिँ मेरो 2 3तिर गयो ल ल्यापटप, किनकि म अहिलेलाई चाहिँ ल्यापटपलाई चाहिँ स्किप गरिरहेको छु। मेरो जति पनि इम्पोर्टेन्ट डाटाहरू थियो फोनबाट मैले अब युज गरिरहेको छु। भनेको मेरो एसेट भ्यालु के भयो? फोनको बढ्यो, ल्यापटपको घट्यो। यो अझ बुझ्नुभयो कि बुझ्नु भएन तपाईँहरूले?
बुझ्यो सर।
बुझ्यो है? सो यो एसेट भ्यालुलाई चाहिँ अल्टर पारिदिन्छ क्या, तपाईँको तलमाथि गरिदिन्छ ल थ्रेटले।
जुन कुरा बढी युज हुन्छ त्यसमा नै हो भ्यालु हुने।
भ्यालु युज हुन्छ भन्दा पनि भ्यालुएबल कुरा, अघि पनि हामीले ठ्याक्क त्यही कुरा गऱ्यौँ नि, हाम्रो भ्यालुएबल कुरा ल। तपाईँको दुईवटा कुरा हुन्छ फेरि त्यहाँ, भ्यालुएबलमा पनि तपाईँ प्राइस साइडबाट हेर्नुहुन्छ कि अब आफ्नो आफ्नो फरक पर्छ ल एसेट भ्यालु भनेको, बुझ्नुभयो? तपाईँले प्राइस जस्तै तपाईँले ल्यापटप भन्नुभएको थियो नि प्राइस हेरेर, होइन?
हजुर।
सो तपाईँको केसमा के भयो? 1मा फोन थियो, 2मा के थियो तपाईँको? ल्यापटप थियो। तर अरू कसैको केसमा के थियो भन्दाखेरि फोनमा चाहिँ यो प्राइसको भयो एसेट भ्यालु टेबल है। तर अरू कसैको के भयो भन्दाखेरि फोनमा चाहिँ उसको डाटाहरू इम्पोर्टेन्ट डाटाहरू थियो, ओके? सो फोनमा उसको इम्पोर्टेन्ट डाटाहरू थियो भनेपछि अब चाहिँ उसको यहाँ चाहिँ के हुन्छ भन्दाखेरि data asset value भन्ने टेबल बन्छ। उसको चाहिँ 1मा चाहिँ ल्यापटप आउँछ, उसलाई ल्यापटप भन्दा नि अब फोन चाहिँ इम्पोर्टेन्ट भयो। 2 नम्बरमा के आउँछ तपाईँको? फोन आउँछ।
किनकि उसले चाहिँ के हेऱ्यो, डाटा, इम्पोर्टेन्ट डाटालाई म्याटर गर्यो क्या उसको केसमा। तपाईँको केसमा प्राइसले म्याटर गर्यो। भनेपछि यो एसेट भ्यालु हरेक कुरामा चाहिँ फरक पर्न सक्छ पर्सन टु पर्सन। कसैले के हेर्छ, कसैले के हेर्छ, कसैले इमोसन हेर्ला। मेरो फोन कसैले लु मेरो केही बर्थडेमा दिएको थियो या त कसैले केही गिफ्ट दिएको थियो, सो मैले के गर्छु, फोनलाई टूमा राख्छु। फेरि जे पनि हुनसक्छ ल यो, बुझ्नुभयो?
हजुर।
अनि थ्रेट्सले आएर चाहिँ तपाईँको यो भ्यालु तलमाथि गरिदियो भने फेरि चेन्ज हुन्छ यो भ्यालु, त्यो चाहिँ हो। अनि त्यो थ्रेट्सले तपाईँको भ्यालुलाई चेन्ज गर्ने प्रोभाबिलिटी कति छ, त्यो नै रिस्क हो ल। अनि एट्याकरले तपाईँको भ्यालुलाई कसरी आफ्नो तरिकाले हेरिरहेछ, त्यसको चाहिँ ह्याक भ्यालु टेबल बन्छ उतापट्टि एट्याकरको साइडमा, बुझ्नुभयो? जसको हाई भ्यालु आउँछ, जो सबसे तल आउँछ, 10 नम्बर या त 15वटा डिभाइस छ भने 15 नम्बरमा जे आयो त्यसलाई एट्याकरले सबसे पहिला एट्याक हान्छ। अनि तपाईँको लाइक एसेट भ्यालु जसको धेरै छ त्यसलाई चाहिँ तपाईँ सकेसम्म धेरै बचाउन खोज्नुहुन्छ, त्यो हो ल। सेम डिभाइस भए पनि यो फरक फरक पर्न सक्छ ल, हरेक मान्छेको आफ्नो आफ्नो फरक पर्न सकिन्छ चोइस अनुसार। बट भनेको के होला सरहरू? आज यो चाहिँ सक्नै पर्छ। बट ओके, रोबोट है।
रोबोट।
सो बट भनेको मोटामोटी रोबोटै हो। यो भनेको ठ्याक्क भन्नुपर्दा के हो भन्दाखेरि हामीले कमान्ड दिन पाउने अनि कन्ट्रोल गर्न पाउने होइन त, बुझ्नुभयो?
हजुर।
हजुर, तपाईँले चाहिँ जसलाई कमान्ड दिनुहुन्छ अनि जसलाई चाहिँ त्यो तपाईँले कन्ट्रोल गर्नुहुन्छ त्यो नै के हो, बट हो। अघिको सिनेरियोमा हाम्रो अघि नै भन्दै थियो नि हाम्रो सरले कथा भन्नुभयो, सर यो त धेरै ठाउँमा सुनेको, तर हाम्रो यस्तै टर्महरूको लागि कथा भनेको अघि नै पनि भनेको थिएँ। सो अब हेर्नु, यो सबै 350K users तपाईँको के थियो अघि न, के थियो सर?
क्लाइन्ट थियो।
हजुर, के थियो?
कस्टमर थियो।
के थियो?
कस्टमर 300K।
अब यहाँ हेर्नु न, मैले दिइरहेको छु सबै।
अब रोबोट।
रोबोट होइन ल, रोबोट त एक्जाम्पलको लागि पो उहाँले रोबोट भन्नुभएको थियो अनि ओके भन्दै थियो। रोबोट होइन ल, बट हाम्रो टेक्निकल भाषामा सेक्युरिटीतिर।
हजुर।
रोबोट अब अर्कोतिरको टेक्निकल साइड हो त्यो, इलेक्ट्रोनिक्स होइन, मेनली चाहिँ उतातिरको हो त्यो खासमा।
हजुर।
हाम्रोतिर चाहिँ बट ल, हामीले के गर्न पाउने, त्यसलाई कन्ट्रोल गर्न पाउने अनि कमान्डहरू दिन पाउने। अघिको केसमा त्यो 350लाई कमान्ड दियो नि त,
हजुर।
100 100 एमबीको तपाईँको डाटा लिएर आउनु पर्यो भन्ने कमान्ड दिएन,
हजुर।
अनि त्यो कमान्ड दिएर उसले कन्ट्रोल पनि गरेन, सोनी इन्टरटेनमेन्टमा गएर लिएर आउनु पर्यो भनेर
हजुर।
होइन। दुइटै सिनेरियो एकैताल इन्टर रिलेटेड नै हो मोटामोटी होइन, तर दुइटै चाहिँ गर्यो नि त उसले। सो त्यही भएर त्यो सबै सिस्टमहरू के भयो, एट्याकरको लागि बट भयो ल। अब हाम्रो नेक्स्ट टपिक आउँछ।
हजुर।
नेक्स्ट टपिक भन्नाले नेक्स्ट पोइन्ट 10 नम्बर बट नेट। यो सुन्नु भएको छ कसैले?
बट नेक्स्ट छैन सर।
तपाईँहरूले सुन्नु भएको छैन? ओके, बट नेट कसैले? हाम्रो नाजीजीले सुन्नुभएको होला।
यो चाहिँ डिडस एट्याकहरू अनि त्यसपछि स्पामहरूको लागि अनि सेन्सिटिभ इन्फर्मेसन चोर्नको लागि यस्तो यस्तोको लागि रिमोटली कन्ट्रोल गर्ने सिस्टम होला, तर कम्प्रोमाइज भएको नेटवर्कबाट है।
हजुर हजुर, तपाईँले हजुर हजुर भन्न चाहिँ भन्नुभयो, तर अलिकति बिचबाट अलिकति साइडबाट एन्सर लिनुभयो ल। अलिकति भनिदिन्छु ल, त्यसपछि तपाईँ ठ्याक्क क्लियर हुनुहुन्छ। यो बट नेट भनेको के भयो भन्दाखेरि हामीले नाजीजी बट बुझ्यौँ नि?
हजुर।
हजुर हजुर।
हजुर, बट बुझ्यौँ है। सो बटहरूको ग्रुप अफ नेटवर्क, बटहरूको नेटवर्क, नेट छ नि त, बटको नेट ल, बटहरूको के हो, नेटवर्क, बुझ्नुभयो अब चाहिँ?
हजुर।
हजुर, बटहरू जति पनि हामीले कन्ट्रोल गर्ने होइन, या त तपाईँको कमान्डहरू दिने मेसिनहरू थियो, तिनीहरूको नेटवर्कलाई अब के भन्छ, बट नेट, उनीहरूको नेटवर्कलाई। अघि न बट भनेको के भयो, तपाईँको एउटा कुनै बट, एउटा कुनै सिस्टम, ठिक छ, पर्टिकुलर एउटा एउटा सिस्टम। अब चाहिँ तपाईँ यो ग्रुपलाई नै लिनुहुन्छ, यो नेटवर्कलाई नै लिनुहुन्छ भने चाहिँ हाम्रो बटनेट हुन्छ, बुझ्नुभयो सरहरू?
हजुर सर।
नाजीजी बुझ्नुभयो?
सर बुझेँ सर, बुझेँ।
हजुर, अब चाहिँ तपाईँको डिडसहरू गर्न पायो ल, होइन त? यही युज गरेर डिडस गर्ने हो नि त सबै बट्सहरू युज गरेर।
अनि त्यही त बटनेटमा चाहिँ नेटवर्क चाहिँ कम्प्रोमाइज नभए पनि हुन्छ।
कस्तो भन्नुभएको मैले बुझिनँ ल।
जस्तो तपाईँले अघि नै इक्जाम्पल दिँदाखेरि के भन्नु भन्दा 350K भनेर त युजर थियो, तर तिनीहरू त्यो त कम्प्रोमाइज भइसकेको युजर थियो नि त, होइन र?
खासमा हाम्रो बट भनेको त्यही हो नि त सर, एट्याकरले है, एट्याकरले जसलाई कन्ट्रोल एन्ड कमान्ड दिन पाउँछ त्यो भनेको बट हो, ठिक छ?
हजुर। हजुर।
त्यो कम्प्रोमाइज त भएको छ, तर उसले युज र कमान्ड दिने र कन्ट्रोल गर्ने त एट्याकरले हो नि।
मिन्स त्यतिखेर कम्प्रोमाइज त हजुर। हजुर।
हामी चाहिँ एट्याकर भनेको मै हो भनेर सोचौँ ल। सो अब हामीले त्यो 350वटा सबै उनीहरूको एक ढिक्का नेटवर्कलाई नै युज गऱ्यौँ भने हाम्रो लागि त्यो सबै के भयो सर?
बटनेट।
हजुर हजुर, बुझ्नुभयो नि? अब बुझ्नुभयो है? कसैले केही कन्फ्युजन छ र?
छैन सर।
छैन है? ओके, ट्रोजन आयो, हाम्रो अघिकै कुरा हो। ट्रोजन भनिदिनु ल कसैले, अघिकै कुरा भनिदिँदा हुन्छ। हेलो,
भाइरस हो।
तपाईँले अर्कै एन्सर टिप्नुभयो। ठ्याक्क हामीले त्यसमा अघि त्यत्रो Discussion गरेका थियौँ।
Backdoor access. Backdoor access.
हजुर हजुर, यो टर्म जब तपाईँको ट्रोजन आउँछ ब्याकडोर एसेस चाहिँ दिमागमा राख्नु ल, अनि त्यसपछि चाहिँ तपाईँहरू जोड्नु म्यालिसियस, लाइक म्यालिसियस सफ्टवेयर हो कि होइन, त्यो चाहिँ अगाडि जोड्नु छ नि, बुझ्नुभयो है? तर ब्याकडोर एसेस चाहिँ मेन एन्सर हो यसको, त्यसपछि तपाईँ अगाडि पछाडि जेसुकै जोड्नुहोस्। क्लिनर स्ल्यास वाइपर, यो पनि हामीले पढिसक्यौँ, यो पनि कसैले भनिदिनु होला सट्ट फास्ट।
फुटप्रिन्ट क्लियर गर्ने अब के भन्ने सफ्टवेयर जेसुकै भए पनि।
हजुर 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 हजुर, जे पनि हाम्रो क्लियर गर्ने होइन, वाइप आउट गर्ने टोटल होइन त नाजीजी?
हजुर सर, हजुर हजुर।
हजुर हजुर, त्यही हो ल। अब फास्ट फास्ट यति पनि आज भएन भने त ल्याङ हुन्छ। डिएआइएस डेजी चेनिङ, यो पनि मैले मोटामोटी भनेको थिएँ अलिकति, कसैले थाहा छ? अघि नै स्टोरीमै भनेको थिएँ मैले डेजी चेनिङको बारे अलिकति भनेको थिएँ, तर म यहाँ हिन्ट्स दिन्छु हजुरहरूलाई। इन्टरनल नेटवर्क, अनि हाम्रो के थियो यहाँनिर पिसी पिसी पिसी, सोनीको इन्टरनल नेटवर्क हो ल सरहरू। यहाँ चाहिँ रिसेप्सनिस्ट। अब हाम्रो के भन्छ, के बन्यो सरहरू यहाँ? भनौँ भनौँ कसैले एन्सर, नाजीजी भनौँ त, तपाईँले भन्न सक्नुहुन्छ जस्तो लागेको छ मलाई।
ल्यान। यो त इन्टरनल ल्यान ल्यान
हजुर म्याम भन्नु, तपाईँले पनि भन्न
इन्टरनेट
ल्यान।
सक्नुहुन्छ।
चेन टाइपको नेटवर्क बनेछ।
ए हजुर हजुर, ज्ञानीजीले भन्नुभयो है। हाम्रो के भनेको थियो भन्दाखेरि अघि नै हामीले के भनेको थियौँ, पहिला चाहिँ रिसेप्सनिस्टलाई एट्याक हान्यो, अनि बिस्तारै बिस्तारै ऊ टोटल भित्रभित्र छिर्दै गयो नि। अघिको स्टोरी सम्झिनुहोस् न, सोनीको इन्टरनल नेटवर्कमा पहिला रिसेप्सनिस्टमालाई एट्याक हानेर उसको सिस्टमलाई एसेस गर्यो, अनि बिस्तारै उसको सिस्टमबाट भित्रभित्र छिर्दै गएको थियो नि। हेलो,
हजुर सर।
हजुर सर, भन्नु हजुर।
हजुर। सो के भयो भन्दाखेरि सबैलाई उसले एसेस गरेर लास्टमा एउटा चेन टाइपको क्रिएट गर्यो क्या, बुझ्नुभयो? अब उसले जसलाई जति बेला जुन पनि एसेस गर्न पाउँछ, इभन यता तपाईँको पब्लिक साइडमा पनि तपाईँको के भयो 350K चाहिँ मोटामोटी के भन्न सक्नुहुन्छ, डेजी चेनिङ नै भन्न सक्नुहुन्छ, या त बटनेट पनि भन्नु या त डेजी चेनिङ पनि भन्नु।
हुन्छ।
जब तपाईँको चेन बनिरहेछ होइन, त्यति बेला चाहिँ तपाईँको के हुन्छ, डेजी चेनिङ हुन्छ। अनि त्यो डेजी चेनिङलाई चाहिँ तपाईँले कमान्ड र कन्ट्रोल गर्न सक्नुहुन्छ भने चाहिँ बटनेट बन्छ। फेरि दुइटामा चाहिँ अलिकति फरक छ ल, बुझ्नुभयो? हेलो,
हजुर सर।
बुझ्नुभयो है डेजी चेनिङ?
हजुर बुझेँ सर।
हजुर ओके। सो डेजी चेनिङ बुझ्नुभयो भने पिआइआई कसैलाई सुन्नु भएको छ?
छैन।
आइडेन्टिफाई तपाईँको इन्फर्मेसन हुन्छ। यो सुन्नु भएको छ? हाम्रो म्यामले सुन्नु भएको छ कि?
त्यो इन्फर्मेसन
त्यो आफ्नो आइडेन्टिटीको।
नाजीजीले पनि सुन्नु भएको छ कि?
आइडेन्टिफाई, कन्ट्याक्ट र लोक के यस्तै इन्फर्मेसन हो क्या, जसले चाहिँ आइडेन्टिफाई गर्न सकोस् क्या।
जस्तो आइडी कार्ड।
सेन्सिटिभ।
हजुर।
त्यस्तो टाइपको।
इन्फर्मेसन रिलेटेड टु समवान, होइन त? होइन त सरहरू?
हजुर।
कुनै पर्सनल व्यक्तिसँग रिलेटेड सबै इन्फर्मेसनहरू हाम्रो पर्सनल्ली आइडेन्टिफाएबल इन्फर्मेसन होइन त? उसको आइडेन्टिटी कार्ड भन्नुभएको थियो तपाईँहरूले, उसको ड्राइभिङ लाइसेन्स होला, उसको नागरिकता होला, उसको एनआइडी होला, उसको अब के के हुनसक्छ, लाइब्रेरी कार्ड होला है, उसको सिएस सर्टिफिकेटको नम्बर होला। सो सबै केमा पर्छ तपाईँको? पिआइआईमा। बुझ्नुभयो?
हजुर।
बुझ्नुभयो है? उसको पिसीको नेम होला, सबै तपाईँको पर्यो ल। डक्सिङ सुन्नु भएको छ?
डक्सिङ भने चाहिँ
डर्किङ र डक्सिङ चाहिँ फरक फरक हो ल, मैले पहिले भनिदिएँ। हजुरहरूले फेरि गुगल डर्क नै भन्नुहुन्छ होला।
बिनबाट चाहिँ इन्फर्मेसनहरू कलेक्ट गर्ने जस्तो लाग्यो मलाई।
हजुर, ठ्याक्क तपाईँले भन्नुभयो, अलिकति उल्टोबाट भनिदिनु हो तपाईँले नि अहिले चाहिँ एन्सर।
होइन?
सो हाम्रो पिआइआईलाई चाहिँ के गरिदिने?
ए।
पब्लिकल्ली एभाइलेबल गरिदिने भनेपछि केमा जान्छ? बिनमा जान्छ, होइन त म्याम? होइन? पेस्ट
हजुर।
बिनहरूतिर हुन्छ ल। यसको म एक्जाम्पल हजुरहरूलाई देखाइदिन्छु। टाइम चाहिँ मोटामोटी हाम्रो हुन लागिसक्यो, यति सक्नु भनेको।
सर्चिङ र पब्लिसिङ।
क्रेडिट कार्ड
सर्चिङ र पब्लिक।
पेस्ट पनि भएन, के हो यसको त? ट्याक्क मैले सजिलो टाइपको देखाइदिन खोजेँ हो, सजिलो टाइपको देखिनँ। तपाईँहरूले यहाँ चाहिँ एउटा जेनेरेटर टाइपको रहेछ, तर मोटामोटी कसैको भनौँ न क्रेडिट कार्डको इन्फर्मेसन नै लिक गरिदियो भने त्यो चाहिँ हो ल, त्यो त अर्कै हो। यसमा त आउँदैन। जस तपाईँको क्रेडिट कार्डको इन्फर्मेसन या त डेबिट कार्डको इन्फर्मेसन होइन पब्लिकल्ली एभाइलेबल गराइदियो भने के हुन्छ भन्दाखेरि त्यो नै डक्सिङ हो ल। Not only credit card, तपाईँको बारे कुनै पनि इन्फर्मेसन लिक गरिदियो पब्लिकल्ली होइन, जुन चाहिँ प्राइभेट थियो तपाईँको, तर पब्लिकल्ली कुनै पनि प्लेसमा चाहिँ लिक गरिदियो भने त्यो चाहिँ के भयो? हाम्रो डक्सिङ भयो। बुझ्नु?
सर, कुनै अब कुनै अब फाइल डिलिट भयो गऱ्यो होइन मोबाइलबाट, अनि मोबाइलबाट डिलिट गऱ्यौँ अथवा ल्यापटपबाट डिलिट गऱ्यो, अनि त्यो डिलिट भएकोबाट त्यो एउटा के एउटा हिडन फाइल हुँदो रहेछ क्या, त्यसबाट अनि रिकभर गर्न मिल्ने त्यस्तो हो डक्सिङ भनेको?
त्यस्तो पनि हो होइन, रिकभर गरेर उसले चाहिँ तपाईँको नेटमा हालिदियो।
हजुर।
बुझ्नु हो?
यो चाहिँ यो ब्रोडकास्टिङ गरे जस्तै हो कि क्या डक्सिङ भनेको? पब्लिक।
मोटामोटी पब्लिक डोमेनमा हाल्ने हो ल। मेरो कुनै जस्तै मेरो कुनै लाइक हजुरहरूलाई के चाहिँ भन्नुभयो यस्तो, मेरो ब्याङ्कको डिटेल्सहरू छ, ठिक छ?
हजुर।
Name, phone number, addresses, email address जे भने सेन्सिटिभ डाटा चाहिँ बाहिर पब्लिकली पोस्ट गरिदिने होइन सर?
हजुर। हजुर, तपाईँको साउन्ड अलिअलि अड्किरहेको थियो ल बिच बिचमा। कुनै पनि तपाईँको पिआइआईलाई चाहिँ पब्लिकल्ली एभाइलेबल गराइदिने, बुझ्नुभयो? हाम्रो अनिसजी हो कि के हो नाम चाहिँ, अनिसजी नै रहेछ, बुझ्नुभयो? मेनली चाहिँ अलिकति क्रिटिकल इन्फर्मेसनको इक्जाम्पल देखाउँ भनेको त्यो देखाउँदै देखाएन। खासमा कसैको क्रेडिट कार्ड, रियल क्रेडिट कार्डकै इन्फर्मेसनहरू लिक भएको हुन्छ क्या, है।
क्रेडिट कार्डको लिङ्क कसरी भन्नाले त्यो एउटा तिनवटा कोड हुन्छ नि, एससिबी कि के हो त्यो? त्यति कोड अनि त्यो अगाडिको
सबै सबै तपाईँको होल पुरै लिक गरिदियो उसले। सो त्यही देखाएको भए तपाईँहरूलाई सजिलो हुन्थ्यो भनेर त्यो खोजेको पाउँदै भएन।
एससिबीको त तिनवटा कोड नै।
म पायो भने हजुरहरूलाई म त्यो क्लिप स्क्रिनसट गरेर हजुरहरूको ग्रुपमै हालिदिन्छु ल, भरेतिर खोजेर। अहिले चाहिँ एउटा अर्को पोइन्ट पनि छ, हामी कुरा गरिहालौँ, किनकि यति सक्न पायो भने हुन्थ्यो है। टाइम चाहिँ बढी भइसक्यो। सो जेरो भयो भयो, सक्यो हाम्रो लास्ट यति नै गरौँ।
कतिवटा लिस्ट छ हाम्रो यो? लिस्ट यही हो।
मोटामोटी यति गर्नुभयो भने तपाईँहरूलाई अहिलेको लागि भयो। एक्सप्लोइट ओर
भोलिदेखि प्र्याक्टिकल हो सर।
भल्नरेबिलिटिज यो बुझ्नु ल। सो यो कसैले केही बुझ्नु भएको छ? डक्सिङको चाहिँ म त्यो क्रेडिट कार्डको इन्फर्मेसन पाएँ भने चाहिँ म हजुरहरूलाई स्क्रिनसट गरेर ग्रुपमा हालिदिन्छु ल
ओके।
है। यो जेरो डे एक्सप्लोइट एट्याक भनेको सुन्नु भएको छ?
छैन सर।
होइन? हाम्रो नाजीजीले अनि म्यामले?
त्यो भनेको चाहिँ
तपाईँहरू दुईजनाले सुन्नु भएको जस्तो चाहिँ लागिरहेछ मलाई, त्यही भएर सोधेको ल।
सुन्नु ठ्याक्कै एक्सप्लेन अब।
लिङ्कडिनमा आइरहेको हुन्छ त्यो ठ्याक्कै स्टोरी चाहिँ।
ए ओके, ठिक छ, मै भनिदिन्छु, हाम्रो टाइम चाहिँ बढी पनि भइसक्यो आज।
पहिला त्यो अननोन भल्नरेबिलिटी सिस्टममा भएको, त्यो सिस्टममा भएको अननोन भल्नरेबिलिटीको लागि चाहिँ एडभान्टेज लिने के, त्यो थाहा छैन तर त्यसको एडभान्टेज चाहिँ लिने।
हजुर हजुर, एडभान्टेज नै लिने हो। खासमा यो चाहिँ के हो भन्दाखेरि अहिलेसम्मको मोटामोटी अननोन भल्नरेबिलिटिज, ठिक छ? ठिक छ सर? अहिलेसम्मको अननोन ल, अहिलेसम्मको जुन नयाँ कुरा आउँछ नि, ठिक छ? जस्तै के भयो भन्दाखेरि हाम्रो नयाँ प्याच आयो विन्डोज 11को, या त हाम्रो नयाँ अपरेटिङ सिस्टममै आयो विन्डोज, के आयो भन्दाखेरि 20 आयो, ठिक छ? विन्डोज 20 आयो, यसमा चाहिँ तपाईँको नयाँ एट्याक उसले क्रिएट गर्यो। अहिलेसम्मको एसक्युएल इन्जेक्सन के होइन, अनि त्यसपछि एक्सएसएस के के तपाईँहरूले सुन्नु भएको छ होइन, सबै कुनै पनि तपाईँको के भयो त्यो सबै प्याच गरिसकेको छ। अब उसले के गर्यो, नयाँ एट्याक, एन एट्याक भन्ने एउटा नयाँ एट्याक चाहिँ यसलाई गर्यो विन्डोज 20लाई। भनेपछि त्यो कुन हुन्छ सरहरू? Zero day attack or exploit or vulnerability, बुझ्नुभयो? जुन चाहिँ न त तपाईँको जसले क्रिएट गरेको छ डेभलपर उसलाई थाहा छ त्यो एट्याकबारे, न त अरू कसैलाई त्यो एट्याक थाहा छ, पब्लिकल्ली एभाइलेबलै छैन त्यो एट्याक, जस्ट आजै बनेको एट्याक।
त्यो एनोनमस भनेको चाहिँ
तपाईँले के के भनिदिनुहुन्छ हौ एन्सर? एनोनमस त ग्रुप हो ल, तपाईँको एन्सर अब नेक्स्ट सेसनमा क्लियर हुन्छ ल है।
यो त नयाँ नयाँ इन्भेन्सन जस्तै भयो क्या एट्याकिङको चाहिँ।
हजुर म्याम, हजुर, न्यू टेक्नोलोजी टाइपको न्यू एट्याक चाहिँ एउटा हाम्रो एट्याकको जति पनि लिस्ट छ त्यसमा चाहिँ एउटा नयाँ टाइपको एट्याक थप्यो।
हजुर।
सो यसलाई जेरो डे किन भन्छ भन्दाखेरि तपाईँको डेभलपरको लागि टाइमै छैन यसलाई प्याच गर्ने, बुझ्नुभयो? उसको लागि त जेरो डे टाइम छ नि त। एट्याक तपाईँको यो पब्लिकल्ली एभाइलेबल भयो भने सबैले फाइदा उठाइदिन्छ, बुझ्नुभयो नि? 24 आवर्समा तपाईँको यो सबैले फाइदा उठाइदिन्छ क्या। भनेपछि डेभलपरको लागि त प्याच गरिहाल्नुपर्छ सकेसम्म ASAP, as soon as possible उसले प्याच गर्नुपर्छ। तर त्यो प्याच गर्नु अघि के गर्नु पर्यो, बुझ्नु पर्यो। उसलाई त्यो पनि थाहा छैन कसरी गर्यो, के गर्यो, कस्तो एट्याक गर्यो, बुझ्नुभयो नि? समथिङ न्यू ल, समथिङ न्यू एट्याक, यो चाहिँ जेनरली अलिक कमै हुन्छ, बुझ्नुभयो नि है? तपाईँहरू हामीहरू मोटामोटी एउटा कुरा चाहिँ भनिदिन्छु अनि हाम्रो एन्ड गरौँ ल, धेरै टाइम भइसक्यो, मेरो अर्को सेसनको 10 मिनट मोटामोटी गइसक्यो ल। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको यसमा चाहिँ के भन्न मिल्छ भन्दाखेरि यस्तो जेरो डे एट्याकहरू भनेको धेरै कम हुन्छ। अनि तपाईँको सिएस पढ्ने या त जसले पनि एट्याक गर्ने होइन, एउटा भिएपिटी गर्ने या त एउटा पेनटेस्टरले है, पेनटेस्टरले तपाईँको के गर्छ भन्दाखेरि जुन चाहिँ अहिले चलिरहेको एट्याकहरू छ त्यसमै उसले धेरै एट्याकहरू चाहिँ पाइरहेको हुन्छ ल, धेरै हाम्रो प्याच नै गरे हुँदैन। इभन फेसबुक गुगलहरूको पनि के हुन्छ भन्दाखेरि जति अहिलेको रिसेन्टली पब्लिकल्ली एभाइलेबल एट्याकहरू छ त्यसमै कति लुपहरू पाइरहेको हुन्छ, लुप होल्सहरू है। अनि त्यसपछि हाम्रो के पाइरहेको हुन्छ भन्दाखेरि बगहरू पाइरहेको हुन्छ।
अनि त्यही बग बापत हाम्रो बग बाउन्टी पाइरहेको हुन्छ मान्छेहरूले, बुझ्नुभयो नि? अहिले हाम्रो म्याक्सिमम् पाइरहेको ल बग बाउन्टीहरू, म्याक्सिमम् तपाईँको जे जे एट्याकको लिस्टहरू छ त्यहीँबाट बग बाउन्टी हानिरहेको हुन्छ। तर तपाईँले जेरो डे एट्याक गर्नुभयो भने that's very very powerful ल, त्यसले धेरै डिस्ट्रोय गरिदिन्छ, जुन चाहिँ हामी नेक्स्ट सेसनमा हेर्छौँ ल एट्याकको इम्प्याक्ट्सहरू है। आज हामीले स्टोरी हेऱ्यौँ अनि त्यसपछि लाइक यो सिम्पल कुराहरू होइन, जुन बेसिक टर्मिनोलोजिजहरू जुन चाहिँ म्याक्सिमम् आइराख्ने सुनिराख्ने कुराहरू हो, हामीलाई थाहा हुनुपर्ने। सो आज चाहिँ हामी यति गऱ्यौँ। अब नेक्स्ट सेसनमा चाहिँ लाइक के के इम्प्याक्टहरू हुन्छ होइन, अनि त्यसपछि टाइप अफ ह्याकर एट्याकर है, अनि त्यसपछि टिमहरू कसरी कसरी फर्म हुन्छ। हाम्रो मोटामोटी अब 2-3 दिन चाहिँ थ्योरी क्लास होला कि भन्ने कुरा हो, त्यसपछि हाम्रो ल्याब सुरु हुन्छ ल। बुझ्नुभयो सबैले?
नत्र भोलि एकचोटि ल्याब भनेपछि एक्सप्लेनेसन, त्यसपछि ल्याब सूर्य सरले गरे जस्तै भनेर नि।
कस्तो भन्नुभएको मैले बुझिनँ ल।